आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। के छ, आरामै हुनुहुन्छ? पक्कै पनि यहाँहरू आरामै हुनुहुन्छ होला भन्ने अपेक्षाका साथ नयाँ भिडियो सामग्रीका साथ हामी उपस्थित भएका छौँ। हामी न पक्ष न विपक्ष, सधैँ निष्पक्ष भन्ने नाराका साथ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। कहिले हामी विद्यालयमा पुगिरहेका हुन्छौँ, कहिले राजनीतिक व्यक्तित्वसँग पुगिरहेका हुन्छौँ, कहिले जनप्रतिनिधिसँग पुगिरहेका हुन्छौँ। यसको सबैको एउटा मात्रै चाहना हाम्रो के हो भन्दाखेरि सूचनाको हकबाट तपाईँलाई वञ्चित नगर्ने र हाम्रा सार्वजनिक पद र तहमा बसेका व्यक्तित्वहरूले गरिरहेका कामहरूलाई तपाईँ माझ ल्याउँदै पारदर्शिता गर्ने एउटा चाहना हो र यही चाहनालाई आत्मसात गर्दै हामी यहाँहरूमाझ आइरहेका हुन्छौँ। हामी यसबेला सूर्योदय नगरपालिका वार्ड नम्बर 13 मा आइपुगेका छौँ। वार्ड नम्बर 13 मा हेमराज आचार्यज्यू वडाध्यक्ष हुनुहुन्छ। सूर्योदय नगरपालिका 13 मा गरिरहेका कामहरू जस्तै हेमराज आचार्यज्यू वडाध्यक्ष हुनुभयो, वडा सदस्यहरू टीका कुमारी गौतमज्यू, यसै गरी राजकुमार श्रेष्ठ, अनि यसै गरी रिता परियार, कमल प्रसाद पौडेल लगायत हुनुहुन्छ भने वडा सचिव गणेश पौडेल लगायतको टिम हुनुहुन्छ र उहाँहरूको टिमले सूर्योदय नगरपालिका 13 मा राम्रै र प्रभावकारी काम गरिरहेको छ। सहकर्मी जयजी र म राजकुमार हामी त्यहाँ बालबालिकाहरूका लागि उद्घोषण तालिम उहाँहरूले आयोजना गर्नुभएको थियो र एज ए सहजकर्ताको रूपमा हामीलाई निमन्त्रणा गर्नुभएको थियो। यसको लागि पनि उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण वडा टिम, सामाजिक परिचालिका यमुना लुइटेल म्याडम लगायत सम्पूर्ण टिमप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसबेला हामी वडाध्यक्ष हेमराज आचार्यसँग यिनै समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। हामीले ढिलो गर्दिनँ त लागौँ कुराकानीतर्फ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर, एकदम ठिक छ सर।
आराम कुशल हुनुहुन्छ? हजुर, एकदमै आफू निर्वाचित भएदेखि नै अत्यन्तै प्रभावकारी हिसाबले काम गरिरहनु भएको छ होइन? के कस्तो छ, के कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले चाहिँ सर हाम्रो यो नियमित वडापालिकाले गर्ने कार्यहरू होइन, दैनिक कार्यहरू त्यसमा हामी व्यस्त छौँ।
हजुर
अनि अर्को चाहिँ अब हाम्रो यो आर्थिक वर्ष 82-83को अन्तिममा पुग्यौँ र 83-84को सुरुमा छौँ।
हजुर हजुर
र अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि यो योजनाहरू होइन, योजनाहरूको चाहिँ अब सम्पन्न गर्ने कार्यक्रमहरू भइरहेको छ, अनुगमन गर्ने कामहरू हामीले गरिरहेछौँ, यिनै कामहरू गरिरहेछौँ सर। अनि अब आगामी वर्षको लागि योजना अब छनौट गर्ने कुरामा पनि हामी छलफल गरिरहेका छौँ।
हजुर।
यस्तै काममा व्यस्त छौँ अहिले चाहिँ।
अब यहाँहरूले वडामा आएको बजेटलाई होइन, अब जनताको माग अनुसार काम गर्न सक्नुभएको छ कि छैन, के कसरी काम गर्दै हुन्छ, के छ?
ठ्याक्कै अब हामीले काम गर्न सक्यौँ सक्दैनौँ भन्ने कुरा हामीले भन्दा पनि अब जनताबाट प्रतिक्रिया आउनुपर्ने कुरा हो।
हजुर हजुर
अब हामीले सम्भव भएसम्म हामीले काम गरेकै छौँ होइन सर।
हजुर हजुर
जनताको चाहना अनुसार काम गर्न चाहिँ अब अलिक गाह्रो छ होइन, र पनि हामीले पहिला चाहिँ अब चुनावमा आउँदाखेरि गरेका प्रतिबद्धता अनुसार होइन, हामीले चाहिँ यो यो काम हामी अगाडि बढाउँछौँ भनेअनुसार तिनै कामहरूमा हामी चाहिँ अगाडि बढेका छौँ।
हजुर
सम्भव भएसम्म हामीले स्थानीय नागरिकहरू होइन, बासिन्दाहरू, मतदाताहरू सबैलाई अब चित्त बुझाएरै काम गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ छ सर।
हजुर हजुर। अब यसमा नि जस्तो अब यहाँहरूलाई अब जनताले अथवा टोल टोलमा जाँदाखेरि त मागहरू त धेरै आइरहेको होला होइन, यसलाई चाहिँ पुरा गर्नको लागि कतिको सजिलो अप्ठ्यारो के छ?
यो चाहिँ अब हामीले भन्नै पर्छ, नभनेर हुँदैन होइन सर।
हजुर,
उहाँहरूले चाहिँ मागे अनुसार चाहिँ हामीले काम गर्न सकेनौँ होइन। हामीलाई समस्या के भयो त भन्दाखेरि आर्थिक समस्या।
आर्थिक समस्या। हजुर,
अब बजेट त अब पहिले पहिले भन्दा त धेरै बजेट अब वार्डमा आएको हो। अहिले पनि भन्नुहुन्छ भने 13 नम्बर वार्डलाई हाम्रो 78,83,000 बजेट छुटिएको छ, सिलिङमा आएको त्यति आएको छ।
ए हजुर
तर त्यो बजेट पुरै घटेर आउँछ सर। जस्तै हाम्रो यो एउटा चाहिँ अल वेदर सडक, बाह्रमासे सडक पनि भन्छौँ हामी होइन, यो बाह्रमासे सडकमा हाम्रो एकमुष्ट रकम जान्छ 50 लाख।
हजुर,
50 लाख जाने बित्तिकै हाम्रो बजेट 50 लाख घटेपछि त हाम्रो त 28 लाखतिर आइहाल्यो होइन, छेउछाउ आइहाल्यो।
आइहाल्यो। हजुर
अब त्यसमा पनि हामीले यो सञ्चालन अनुदान, सञ्चालन भन्ने हुन्छ, यो चाहिँ अफिसको वार्षिक वर्षभरि सञ्चालन गर्ने कार्यक्रमहरू, त्यसमा 5 लाख छुटाउनुपर्छ।
हजुर
अर्को हाम्रो चाहिँ यो विपद भनेर भन्ने हुन्छ, तत्काल घटना घट्यो भने त्यहाँ खर्च गर्ने त्यो विपद भन्ने 1.5 लाख हुन्छ, त्यो घट्छ।
हजुर,
त्यो घट्दाखेरि निकै तल आउँछ। अनि लक्षित तर्फमा पनि केही हामीले खर्च गर्नुपर्छ, विद्यार्थीहरूमा खर्च गर्नुपर्छ, ज्येष्ठ नागरिकहरूमा खर्च गर्नुपर्छ, महिला जनजातिहरूमा पनि खर्च गर्नुपर्छ। त्यो सबै काट्दाखेरि चाहिँ हाम्रो बाँड्ने, हामी विकास निर्माण काममा लगाउने पैसा चाहिँ 18 लाखभन्दा पनि उँधो आउँदो रहेछ।
ए हजुर हजुर हजुर,
अनि अब वा टोल टोलमा गएर योजना ल्याइएको छ, योजना सबै हिसाब गर्दाखेरि झन्डै करोडको छ।
करोडको छ।
झन्डै करोडको छ होइन सर?
हजुर हजुर। पैसा 18 मात्र छ।
अब 18 लाखले के गर्नु?
हजुर हजुर।
त्यसमा पनि एउटा योजना चाहिँ 5 लाखभन्दा बढी छान्नुपर्छ भन्ने पनि थियो पहिला चाहिँ, यसपालि त्यति अनिवार्य थिएन र पनि हामीले एउटा योजना चाहिँ 5 लाखभन्दा माथिको छान्यौँ होइन सर।
ए हजुर हजुर हजुर।
अधिकांश योजनाहरू हाम्रो बाटोमै गएको छ। त्यसमा एउटा दुईवटा स्कुललाई घेराबारामा गएको छ, एउटा मन्दिरलाई चाहिँ टहरो निर्माण गर्ने, त्यो मन्दिरमा बसेर यसो यो के अरे भजनहरू गाउने र त्यो त्यसमा गएको छ।
हजुर हजुर
एउटा चाहिँ तपाईँको यो गुम्बा स्थान भनेको हाम्रो खानी भन्ज्याङमा पर्छ। गुम्बा स्थानमा त्यहाँ चाहिँ भवनहरू बन्दैछ, त्यहाँ चाहिँ शौचालयको खाँचो भएर त्यहाँ शौचालयमा गरेका छौँ होइन।
हजुर
अनि केही स्कुलहरूलाई चाहिँ घेराभारामा छुट्याएको छौँ, यो प्रावि तहका स्कुलहरूलाई त्यो छुट्याएको छौँ। करिब करिब हाम्रो सडकमै बढी पैसा गएको छ र सडक नै अब धेरै सडकहरू यहाँ हाम्रो एमटिएममा परेकै सडकहरू झन्डै 18 वटा जति सडक छ।
हजुर।
यति सडकहरूलाई हामी काहीँ न काहीँ त गर्नै पऱ्यो।
गर्नै पर्यो।
अनि अब काहीँ 2 लाख काहीँ 3 लाखसम्म। अनि अहिले अलिकति नयाँ नयाँ कार्यक्रम चाहिँ नगरले के दिएको छ भने 3 लाख चाहिँ यो मर्मतमा पनि छुट्याउनु पर्ने। त्यो मर्मत भनेको चाहिँ जस्तै त्यही 18 लाखभित्रबाट त्यो मर्मत चाहिँ के छ भन्दाखेरि अब तुरुन्तै काहीँ त्यस्तो खालको भत्कियो भने बनाउनुको लागि होला होइन, यो एक सालको लागि।
ए ए हजुर। त्यही 18 लाखभित्रैबाट? ए हजुर हजुर हजुर
यो चाहिँ नगरपालिकाले नै अहिलेसम्म चाहिँ गर्ने गरेको थियो, तर यसपालि चाहिँ नगरपालिकाले 3 लाख चाहिँ त्यहाँ अनिवार्य, 3 लाखभन्दा माथि 3 लाख चाहिँ अनिवार्य भनेको थियो र हामीले पनि 3 लाख रुपियाँ त्यो सडक मर्मत भनेर छुट्यायौँ।
हजुर। हजुर।
त्यो सडक मर्मत चाहिँ अब सबैतिर हुन्छ, त्यो चाहिँ एक ठाउँ मात्रै भनेर कुन चाहिँ सडक भनेर तोकिँदैन, त्यो चाहिँ कहाँनिर घटना घट्छ त्यहाँ बनाउने होला, त्यो चाहिँ त्यो छ।
ए
र अनि यो थोरै बजेटमा, सीमित बजेटमा बसेर काम गर्न चाहिँ निकै गाह्रो पर्नेछ सर, निकै नै गाह्रो क्या।
गाह्रो हो। हजुर हजुर हजुर।
अब साथीहरूलाई कसरी सन्तुष्टि गराउने भन्ने गाह्रो, त्यत्रो आएको हुन्छ हेर्नु न सर। अब त्यो बजेट त्यत्रो चाहिँ मागेको हुन्छ साथीहरूले, अब यहाँ दिनै सक्दैन त, अनि के गर्नु?
हजुर। हो हो। अनि जनतालाई जस्तै अब तपाईँले अहिले भर्खरै कुरा गर्नुभयो, अब माग छ करोड जतिको, पैसा छ 18 भन्दा मुनि होइन?
करोड जतिको 18 लाख मुनि मुनि त्योभन्दा मुनि
हजुर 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 हजुर। भनेपछि त जे होस् जनताले अब वडा कार्यालयमा अब जनताको लागि त अब स्थानीय सरकार सिंहदरबार वडामा आयो होइन?
हो त,
अब माग गर्न आउँदाखेरि नपाउँदा त जनतामा पनि निराशा हुने पनि त फेरि।
त्यही त। यो चाहिँ सर यो नि सिंहदरबार चाहिँ गाउँ गाउँमा ल्याउने भन्ने जुन नारा थियो नि त्यतिखेर, यो नारा चाहिँ पालिकासम्म चाहिँ लागू भयो, तर वार्डमा चाहिँ आइपुगेको छैन।
हजुर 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 हजुर। आइपुगेको छैन। हजुर हजुर
यसमा चाहिँ अब साथीहरूले गाली नै गर्नुहुन्छ भने मलाई गाली गर्नु होला बरु, म त्यो चाहिँ भन्न बाध्य छु होइन।
हजुर हजुर हजुर
वार्डमा चाहिँ यो चाहिँ के अरे लोकतन्त्र आएको छैन जस्तो लाग्छ क्या मलाई।
हजुर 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 हजुर।
कम्तीमा नगरपालिकाले खटाए अनुसार काम गर्ने हो हामीले होइन, नगरपालिकाले जे गर भन्यो त्यही गर्ने हो।
हो हजुर हजुर
अब यस्ता कुरामा चाहिँ अब हाम्रो त्यो मापदण्डलाई पनि अब हामीले मध्यनजर राख्नुपर्ने होइन।
हजुर।
हामीले चाहिँ बजेट विनियोजन गर्दा कसरी गर्ने भन्ने कुरा त्यो पनि हामी मापदण्डमा आधारित भएर गर्नुपर्ने होइन।
हजुर हजुर। गर्नुपर्ने। हजुर
अब कुन कुन क्षेत्रमा चाहिँ हाम्रो आम्दानी पनि बढी देखिनुपर्ने, अनि हाम्रो भूगोल पनि देखिनु, भूगोलको आधारमा पनि हुने, जनसङ्ख्याको आधारमा पनि हुने, यो भएकोले गर्दाखेरि अब हाम्रो जनसङ्ख्या अलिक कम होइन, अब 13 नम्बरमा अलिक कम छ, 14मा अलिक बढी छ जनसङ्ख्या।
हजुर
हाम्रो चाहिँ अब आम्दानीको स्रोत पनि कम छ सर।
हजुर हजुर।
हाम्रोमा चाहिँ बजार छैन, ठुल्ठुला व्यवसायहरू छैनन् होइन।
छैन। हजुर। हजुर।
अब व्यवसाय पनि हाम्रो 100भन्दा कम छ त व्यवसाय दर्ता पनि होइन, आम्दानीको स्रोतहरू पनि कम छ।
कम। हजुर।
तर पनि विगत वर्षहरूमा भन्दा हामीले यसपालि हाम्रो चाहिँ आन्तरिक स्रोतलाई चाहिँ अलिक बढाएको छौँ, आन्तरिक स्रोतलाई बढाउँदै लगेको छौँ। हामीले यो कर सम्बन्धी, यो जग्गा सम्बन्धी यो चाहिँ अब करहरूमा पनि अलिक परिवर्तन भएको छ होइन। अब केही यो आवास भनेर तोकिएको क्षेत्रलाई अलिक बढी पनि कर लाग्ने गरेको छ, कृषिलाई अलिक कम लाग्छ।
हजुर
अब यो भएकोले गर्दाखेरि अलिकति यसपालि चाहिँ हाम्रो आम्दानी विगत वर्षको भन्दा चाहिँ अलिक बढी नै हुन्छ वार्डमा होइन।
हजुर।
र हाम्रो चाहिँ यो हाम्रो वार्ड चाहिँ 13 नम्बर वार्ड र हाम्रो 7 नम्बर वार्ड होइन, 7 नम्बर वार्डको हाम्रो सरसँग अलिक गफ पनि हुन्छ हाम्रो कहिले कहिले। हामी 7 नम्बर वार्डमा पनि जनसङ्ख्या कम, हाम्रोभन्दा पनि कम होइन, अलिक थोरै कम, अनि बजेट पाउने पनि हामी बराबरी छौँ।
हजुर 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 हजुर। बराबरी। हजुर हजुर
7 नम्बर वार्डले पनि हाम्रोभन्दा 2-4 हजार तलमाथि के पाएको छ, अलिक कम्ती पाउनुभएको छ होला।
हजुर हजुर।
अनि कम्ती पाउने हो दोस्रोमा पर्छौँ हामी।
ए ए हजुर हजुर
यो सूर्योदय नगरपालिकाको 14वटा वार्डहरूमध्ये कम्ती पाउनेमा हामी दोस्रो।
हजुर। ए ए ए हजुर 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 हजुर।
त्यस्तो सर गाह्रो छ क्या हामीलाई निकै।
अघि तपाईँले जुन सिंहदरबार वडा वडामा नआएको जस्तो प्रसङ्ग उठाउनु भयो नि, यसमा चाहिँ कठिनाइ चाहिँ के छ मुख्य गरी यहाँहरूलाई वडामा?
यसमा चाहिँ नि सर यो हामीले मुख्य गरेर यो वडा कार्यालय कस्तो रहेछ भने वडा कार्यालयमा चाहिँ जस्तोसुकै समस्या पनि यहाँ आउने क्या पहिला।
हजुर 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 हजुर।
यहाँ नागरिकताको सिफारिसदेखि लिएर चाहिँ यहाँ चाहिँ तपाईँको विवाह दर्तादेखि छोड त्यो चाहिँ सम्बन्ध विच्छेददेखि लिएर सारा कुराहरू यहाँ आउने, मुद्दा मामिला पनि पहिला सुरुमा यहीँ आउने, हामीले यहाँ नसकेर हामी माथि पठाउनु पर्ने।
हजुर
अब सबै मान्छेको सम्पर्क चाहिँ यहाँ हुने र हामीले चाहिँ अब सानोतिनो कुरामा पनि यो आर्थिक कुरामा चाहिँ हामीले निर्णय गरेर गर्न चाहिँ नपाइने।
नपाइने।
अब यहाँ चाहिँ कोही चाहिँ भल पहिरो लगाएर तुरुन्तै उनीहरूलाई चाहिँ घर अन्त सार्नुपर्ने हुन्छ, तुरुन्तै चाहिँ हामीले चाहिँ 8-10 हजार सहयोग गर्ने सक्ने अवस्था छैन।
हजुर।
गाडी दुर्घटना हुन्छ, तुरुन्तै हामीले 2-4 हजार पठाउनु पर्ने स्थिति आउँछ, त्यहाँ पनि गर्न पाइँदैन। एउटा कुनै एउटा चाहिँ मन्दिरको लागि चाहिँ केही सहयोग माग्न कोही आउँछ, त्यसलाई पनि हामीले चाहिँ 2-4 हजार दिन सकिँदैन।
सकिँदैन।
यो चाहिँ हाम्रो केही पनि छैन सर। यसमा चाहिँ वार्डलाई ठगेको छ क्या।
हजुर हजुर।
यसमा चाहिँ यो तलसम्म चाहिँ मैले त्यही कारणले भन्न खोजेको सर, तलसम्म आएन भन्नुको कारण चाहिँ हामीलाई चाहिँ अधिकार प्राप्त रूपमा पर्याप्त रूपमा भएन।
भएन भएन।
जति वडाको एउटा मान्यता छ नि, उसको स्तर छ नि, स्तर मान्यता अनुसार उसलाई त आर्थिक कारोबार पनि गर्न दिनुपर्ने हो नि त।
हजुर, स्तर छ,
आर्थिक कारोबारमा चाहिँ पुरै बन्देज गरिएको छ, लगाम लगाइएको छ, काम चाहिँ सबै गर भनेको छ।
हजुर हजुर।
अहिले
भनेपछि जे होस् त्यसले चाहिँ तत्काल जनताको कुराहरूलाई एड्रेस गर्न त्यति सजिलो भएन।
भएन।
हजुर।
अर्को चाहिँ तपाईँको प्रविधिको कुरा छ अहिले अब होइन, अहिले त हामी अनलाइनबाट काम गर्नुपर्छ, सिस्टमले काम गर्नुपर्छ।
हजुर। पर्छ।
9 बजीदेखि कार्यालय खोल्ने भनेर नेपाल सरकारले निर्णय गरेको छ।
हजुर हजुर।
9 बजीदेखि हामी यहाँ उपस्थित हुन्छौँ।
हजुर।
अनि कतिपय चाहिँ सिफारिसहरू हामीले बाहिर गर्नु पनि पाइँदैन।
पाइँदैन। हजुर
नागरिकताका सिफारिसहरू अब हामीले यहीँ बसेर अफिसमा बसेर गर्नुपर्छ, अनलाइन सिस्टमबाट गर्नुपर्छ होइन।
हजुर। हजुर।
खटाइ चाहिँ धेरै नै छ। अब कर्मचारीले पनि साथ नदिने हो भने त ठप्पै हुन्छ होइन।
हो।
अब कर्मचारी चाहिँ यहाँ अब 13 नम्बरको कर्मचारी अत्यन्त राम्रो टिम छ होइन,
हजुर।
समस्या केही पनि छैन, उहाँहरूबाट हामी पूर्ण रूपमा सपोर्ट छ। त्यो सपोर्टले गर्दा हामीलाई काम गर्न सजिलो भएको छ होइन।
हजुर।
र पनि अब यो मैले अघि भने सरलाई, अब गुनासो भनेको चाहिँ वार्डलाई चाहिँ जति अधिकार दिनु पर्थ्यो त्यो अधिकारमा चाहिँ कन्जुसाइ गरिएको छ।
त्यो भयो भने चाहिँ तुरुन्तै जस्तै जनताको वडा, किनभने हरेक व्यक्तिहरू ठोकिने त वडामै भयो होइन, र माग पुरा गर्नको लागि वडालाई सजिलो हुन्थ्यो त्यो भयो भने।
हजुर, तुरुन्तै तत्काल तत्काल सहयोग गर्न सकिन्थ्यो, तत्काल होइन।
हजुर। सकिन्थ्यो। हजुर हजुर हजुर।
अलिक ढिलो सहयोग गर्नेमा त हामीले माथि गएर नगरसँग समन्वय गरेर पनि गर्छौँ होइन।
हजुर।
कतिपय कुराहरू हामीले यहाँबाट सोधेर पनि गर्छौँ, त्यहाँको प्रमुख विभागीय प्रमुखहरूलाई सोधेर होइन, उहाँको आफ्नो विषयमा त हामीले चाहिँ सोध्छौँ, कुरा फोन गर्छौँ, कुरा गर्छौँ होइन, कुरा गर्दै गर्छौँ, समस्या त केही परेको छैन।
हजुर। हो। हजुर।
तर पनि अब यो समग्रमा होइन, यो वार्डपालिकालाई चाहिँ अधिकार चाहिँ कम छ।
कम हो। हजुर हजुर।
जति जिम्मेवारी छ नि, जिम्मेवारीको तुलनामा अधिकार चाहिँ कम छ।
हजुर। हो।
अघि सरलाई मैले अघि भनेको होइन, अब हामी एउटा वडा अध्यक्षले 35 वटा भन्दा माथि सिफारिसहरू, 35 प्रकारका भन्दा बढी सिफारिसहरू गर्नुपर्छ।
हजुर हजुर हजुर।
विभिन्न प्रकारका नाता प्रमाणदेखि लिएर होइन, बस्ने सराईदेखि लिएर अब चाहिँ जन्म प्रमाणदेखि लिएर विवाह प्रमाणदेखि लिएर सारा कामहरू गर्दाखेरि हामीले झन्डै झन्डै 38-40 प्रकारको सिफारिसहरू गर्नुपर्छ। काम धेरै नै छ होइन।
हजुर।
तुलनात्मक रूपमा भन्नुपर्दा वडा अध्यक्षको बढी काम अनि कर्मचारीले बढीभन्दा बढी खट्नुपर्ने होइन। कहिले कहिले त यहाँ के हुन्छ भन्नु होला भने यो 8-10 जनाको सिफारिस गर्नुपर्छ एकै दिन, अनि थोरै कर्मचारी हाम्रोमा त होइन, 2 जना कर्मचारी फेरि पर 14मा र यहाँ दुईवटामा हेर्नुहुन्छ, एकजना प्राविधिक इन्जिनियर सरले दुइटै हेर्नुहुन्छ, अर्को चाहिँ यो परिचालिका बहिनी हुनुहुन्छ, म्याडम हुनुहुन्छ होइन, उहाँले पनि दुईवटाबाट हेर्नुहुन्छ।
हजुर। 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 हजुर।
अहिले हाम्रो यहाँ ठ्याक्कै भनेको दुई सचिव र दुईजना, अनि एउटा कृषिको भर्खर आउनुभएको छ एकजना मिस, अहिले चाहिँ 3 जना चाहिँ कन्टिन्यू बस्ने भएका छौँ यहाँ, नभए 2 जना मात्रै, एकजना हिँड्दाखेरि एकजना मात्रै हुने।
हजुर हजुर।
अनि त्यो यति गाह्रो यति गाह्रो है। अब त्यो सिफारिसहरू 8-9 वटा सिफारिस अब त्यो प्रक्रिया पुर्याएर गर्नु पऱ्यो होइन, निकै गाह्रो।
हजुर।
त्यति हुँदाहुँदै पनि काम चाहिँ गर्दैछ सर है, गर्दैछ।
हजुर। अब यसमा नि अब यो कुरा गम्भीर कुरा नै हो, किनभने सबै वडाध्यक्षहरूको यो साझा पीडा पनि होला।
हजुर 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 हजुर।
अरू प्रसङ्ग उठाउँ थोरै। अब यो बाटो, किनभने 14 यो 13 नम्बरमा पनि विकट विकट ठाउँ पनि छ। एकजना अहिले एकजना नानीले 2-3 घन्टा हिँडेर मात्रै स्कुल आइपुगिन्छ भनेर पनि भन्दै थिइन् होइन। अब यो बाटोको समस्या पनि छ नि। यहाँले अघि मलाई भन्दै हुन्थ्यो 18वटा जति बाटो छ, केही अन्तर जिल्ला, केही अन्तर पालिका, केही अन्तर वडा छ भन्दै हुनुहुन्थ्यो।
वडा
के छ बाटोको अवस्था?
त्यो तपाईँलाई भन्ने नानीहरूले सत्य कुरा भनेको हो। यो हाम्रो तपाईँको अघि खाने अघि पनि भने मैले, यो खानी भन्ज्याङ टोल भन्छौँ हामी, हाम्रो यो पुरानो गाविसको चाहिँ वार्ड नम्बर 6 भन्छौँ।
ए हजुर हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ त्यो खानीभन्ज्याङ टोलमा चाहिँ 100 घरभन्दा बढी चाहिँ बसोबासो छ, स्थानीयवासीहरू बसोबासो छ।
हजुर।
त्यहाँ अधिकांश चाहिँ जनजाति समुदायका साथीहरू बस्नुहुन्छ होइन। त्यहाँबाट यो ज्योति माविमा आउनलाई 3 घन्टाभन्दा बढी लाग्छ।
हजुर।
अब त्यो 5 कक्षासम्म त्यहाँ चाहिँ एउटा सामुदायिक विद्यालयहरू छ, ज्ञानोदय सामुदायिक विद्यालय भन्ने छ, त्यहाँ 5 कक्षासम्म त्यहाँका विद्यार्थी त्यहाँ पढ्नुहुन्छ।
हजुर।
5 कक्षा 6 कक्षामा पढ्नलाई चाहिँ ज्योतिमा आउनुपर्छ। ज्योतिमा आउनको लागि त्यहाँबाट कम्तीमा पनि 3 घन्टा 3.5 घन्टा विद्यार्थीहरूले हिँड्नुपर्छ।
हजुर।
त्यो निकै ठुलो समस्या हो होइन।
हो।
त्यो भएको कारणले गर्दाखेरि अहिले ज्योतिमा आउने विद्यार्थीहरूको लागि चाहिँ यो आवासको व्यवस्था केही गर्नुभएको छ साथीहरूले होइन। अलिकति यो हाम्रो पहिलाको नगर प्रमुख सरले पनि थोरै सहयोग गर्नुभयो, रणबहादुर सरले पनि।
हजुर।
त्यसले गर्दा ज्योतिमा अहिले यो ज्योति माविमा चाहिँ यो आवासको लागि पनि व्यवस्था गरिएको छ। टाढाका विद्यार्थीहरूलाई चाहिँ हामीले यतै राखेर पठन पाठन गराउने कामहरू गरिरहेछौँ।
ए, त्यसको लागि के छ खर्च पर्छ?
त्यसको लागि खर्च वर्च चाहिँ अब स्कुलले पनि केही चाहिँ अब सहयोग गर्छ र नगरपालिकाले हामीलाई वार्षिक रूपमा त्यो आवासको लागि थोरै रकम उपलब्ध गराउँछ।
हजुर। हजुर। ए हजुर हजुर हजुर।
त्यसरी गराएको छ सर त्यो।
अब यो बाटोको थोरै कुरा गरौँ न, बाटोको यहाँहरूले कसरी के काम कसरी गर्दै हुनुहुन्छ, अलोदरदेखि लिएर अरू?
त्यसमा चाहिँ अलवेदर सडक हाम्रो अब यो अन्तिम हो।
हजुर।
हाम्रो एक चरणको काम सिद्धिन्छ। अब हाम्रो यो लगभग गाउँपालिका वार्ड नम्बर 1 मा जोडिन्छ सर यो नि।
ए हजुर। हजुर।
हाम्रो यो बाह्रमासे सडक चाहिँ यो सुके पोखरीबाट यो डाक्टर गाउँ कोलबटे हुँदै रोङ गाउँपालिकाको यो सिरिसे भन्ने ठाउँमा जोडिन्छ 1 नम्बर वार्डमा।
हजुर। हजुर।
त्यो जोडिनमा अब करिब करिब जोडिन लागेको छ। यसपालिको बजेटले हामी जोड्छौँ त्यो जोड्छौँ।
हजुर।
त्योभन्दा पनि जटिल चाहिँ अर्को छ सर, यो गुराँसे टाङटिङ मार्ग, त्यसको अहिले नामाकरण गरिएको छ। गुराँसे टाङटिङ मार्ग भनेको चाहिँ हाम्रो यो 13 नम्बर वार्डको सबभन्दा लामो सडक हो र त्यहाँ चाहिँ एकदमै धेरै जनसङ्ख्यालाई पनि त्यसले समेटेर जान्छ क्या, त्यो गाउँ धेरै गाउँहरू समेटेर जान्छ।
हजुर। हजुर हजुर।
त्यसले चाहिँ हाम्रो गाउँ मात्रै होइन, त्यसले चाहिँ यो रोङ गाउँपालिकाको यो धन्सा र मगलटार पनि त्यसले चाहिँ भेट्छ होइन। त्यहाँबाट खुद्नबारी जान्छ त्यो बाटो।
हजुर।
त्यो बाटो चाहिँ अन्तर जिल्ला सडक हो सर, त्यसलाई हामी अन्तर जिल्ला सडक भन्छ, झापासँग जोडिएको अन्तर जिल्ला सडक छ। त्यो हाम्रो चाहिँ यो 13 नम्बर वार्डको चाहिँ सबभन्दा ठुलो लगानी गर्नुपर्ने ठाउँ त्यो हो। तर त्यसलाई हामीले ओडाबाट 10 लाख 11 लाख हालेर सम्भवै छैन।
छैन छैन।
सबैतिर हामीले साथीहरूलाई भनेर त्यहाँ 2-3 साल त हामी लगातार हाल्यौँ पैसा, 10 लाख 10 लाख हाल्यौँ, पोहोरको साल पनि 11 लाख, त्यसरी नै हामी हाल्दै हाल्दै गयौँ होइन। तर पनि त्यो केही नै हुँदैन सर, त्यो हात्तीको मुखमा जिरो भन्ने छ नि, त्यो त्यहाँ हालो, अलिकति बाटो बनायो, अब 10 लाखले भनेको त्यही 700-800 किलोमिटर बाटो बन्छ, त्यो पनि व्यवस्थित नाला त हुँदैन।
हजुर हजुर। हजुर। हुँदैन हुँदैन।
अब कच्ची नाला बनाएको हुन्छ, कच्ची नालाले त्यो थाम्दै थाम्दैन।
सानो रकमले। हजुर हजुर। थाम्दैन।
अब त्यो बाटोलाई हामीले हाम्रो सबै ध्यान केन्द्रित हुनुपर्छ र नगरपालिकाले पनि त्यस्तो बाटोहरूलाई ध्यान दिनुपर्छ। नगरपालिकाले पनि यो अन्तर जिल्ला सडकलाई हेर्ने, अन्तरपालिका सडकलाई हेर्ने, त्यसपछि मात्रै आन्तरिक सडकमा आउनुपर्छ क्या। अन्तरपालिका सडक भनेको त अर्को पालिकासँग जोडिने सडक हो नि त, अन्तर जिल्ला सडक भनेको त अर्को जिल्लासँग जोडिने हो नि त।
ओहो। हजुर हजुर।
त्यसमा त अब हामीले त्यहाँ जोड्न सक्यौँ भने त उताबाट लगानी गर्छ नि त फेरि। जस्तै हामीले खुद्नबारीमा लगेर जोड्न सक्यो भने त खुद्नबारीले यता फेरि लगानी गर्न सुरु गर्छ, त्यसो गर्दा दुईतिरको लगानी भयो भने छिटो हाम्रो चाहिँ त्यो समाधान हुन्छ योजना।
गर्छ। हुन्छ। हजुर।
त्यही बाटोमा पर्छ सर हाम्रो एउटा पक्की पुलको पनि आवश्यक छ। टाङटिङ खोलामा पक्की पुल भन्ने छ, त्यो खानी भन्ज्याङको गेवाटारबाट पारिपट्टि त्यो रोङ गाउँपालिकाको बदमटार जोडिन्छ क्या, त्यो बदमटारको पुछारमा जोडिन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ हाम्रो प्रदेश सांसदसँग हाम्रो कुराकानी पनि भयो, उहाँले त्यो डिपिआरको लागि एकचोटि सहयोग पनि गर्नुभएको छ। त्यो कुन प्रदेशबाटै होला, त्यो बजेट पनि परेको थियो। डिपिआर त्यहाँ भइसकेको छ त्यो पुलको। डिपिआर चाहिँ परारकै साल भयो, अघिल्लो वर्षमै भयो, अब यसपालि केही पनि भएन, डिपिआर मात्रै भयो, फेरि लगानी त्यहाँ भएन।
हजुर हजुर।
त्यसले गर्दा त्यो समस्या उस्ताको उस्तै रह्यो। अब यसरी पनि हाम्रो कतिपय योजनाहरू चाहिँ एकताल हेर्ने अनि त्यसलाई चाहिँ सुरु गर्ने अनि बिचमा छोडिदिने, यसले पनि हामीलाई ठुलो घाटा पुर्याएको छ। अब कम्तीमा त्यसलाई डिपिआर गरिसकेपछि मान्छेले के बुझ्छ भने डिपिआर गरिसकेको योजना त पक्का हुन्छ भन्ने त्यहाँको मान्छेले बुझेको हुन्छ नि त। स्थानीय मान्छेले के बुझ्छ भने यति खर्च सरकारले गर्यो, डिपिआर पनि गर्यो होइन, लागत स्पिड पनि निकाल्यो, अब पक्कै पनि हाम्रो काम हुन्छ भन्ने आशा हुन्छ, तर हुँदैन।
मान्छेको त त्यही त हो नि, आम धारणा। हजुर। हो हो।
समस्या त्यहाँ छ सर। अब हामीले त्यहाँ लगानी गरेर हाम्रो लगानीले हामी त गर्छौँ, अहिले यसपालि पनि हामी गर्छौँ, त्यहाँ गरिराखेकै छौँ, तर हाम्रो थोरै पैसाले केही हुनेवाला छैन।
हो हो। थोरै लगानीले त एक वर्ष गऱ्यो अर्को वर्ष त्यस्तै हुन्छ होइन।
अनि अघि पनि मैले भने सरलाई यो योजना चाहिँ हामीले यसपालि इलाकामा पठाएको छौँ प्रदेशमा।
हजुर हजुर।
अब यसमा चाहिँ अब मुख्य गरेर प्रदेश सांसदज्यू होइन, अनि सङ्घीय सांसद हाम्रो एकदमै युवा भाइ आउनुभएको छ, सबैले मन पराएको मान्छे आउनुभएको छ होइन।
हजुर हजुर हजुर।
अब उहाँहरूको पनि सहयोग पक्कै हुन्छ जस्तो लाग्छ मलाई होइन। तिनजना व्यक्तिले सक्रियता देखाउनुपर्छ हाम्रो लागि, एकजना प्रदेश सांसद, अर्को चाहिँ के हो सङ्घीय सांसद, अनि हाम्रो कार्यवाहक नगर प्रमुख हाम्रो एकदम आदरणीय दाई दुर्गा दाई,
हजुर। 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 हजुर।
उहाँहरू तिनजनाले चाहिँ पक्कै यसलाई केही गर्नुपर्छ भनेर ठान्नुभयो भने चाहिँ हुन्छ काम।
भनेपछि जे होस् आफ्नो क्षेत्रको लागि उहाँहरू पनि लाग्नु नै भइरहेको छ र उहाँहरूले गर्नुहुन्छ होला, आशा गरौँ है।
अब प्रदेशमा जाने कुरामा चाहिँ प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ अब हामीले पनि भन्न सक्छौँ, उहाँहरूले पनि भनिहाल्नुहुन्छ होइन।
हजुर। हजुर हजुर।
मुख्यमन्त्री भन्दा पनि सबभन्दा चाहिँ त्यो त्यस क्षेत्रको सांसदकै बढी त्यसमा चाहिँ दायित्व हुँदो रहेछ क्या।
हजुर हजुर।
उहाँले भनेको, उहाँले सिफारिस गरेको योजनाहरू चाहिँ पर्ने होइन।
हजुर।
पोहोरको साल पनि मैले धेरै कागजपत्रमा पुर्याएँ, उहाँले मलाई बोलाउनु भएको थियो, त्यो बाटोको मैले पोहोर पनि कागजपत्र पेसेको छु होइन।
हजुर।
म गएर पेसेर पनि आएँ, पछि फेरि परेन होइन, गुनासो पनि भयो। अझै पनि अब यसपालि पनि उहाँले अब उहाँको पनि धेरै टाइम छैन, अब प्रदेश सांसदको अब झन्डै एक वर्ष होला है लगभग।
होला होला हजुर।
अब उहाँले गर्नु हुने हो भने यसपालि गर्नुपर्छ, हुन्छ, यसपालि गर्नुपर्छ।
हो।
मैले त्यसरी नै भन्ने हो उहाँलाई।
हजुर हजुर।
उहाँ सांसद भयो भने अब हामी दाजुभाइको नाता छ, चिनजान हाम्रो राम्रो छ पहिलादेखि होइन।
हजुर।
अब उहाँहरू तिनजनाबाट मैले चाहिँ आश गरेको छु।
हजुर। जे होस् हामी यो हाम्रो चाहिँ कार्यक्रम मार्फत पनि उहाँहरूलाई आग्रह गरौँ होइन, किनभने 13 नम्बर वासी जनताको लागि आवश्यक कुरा हो र त्यो आवश्यक कुरालाई गर्नको लागि उहाँहरूले पक्कै भूमिका खेल्नुहुनेछ।
एकदम सर, दुईवटा काम सर, यो अरू सामान्य काम त हामी गर्छौँ, एउटा त्यो बाटो हामी बनाउन सक्दैनौँ, यो गुराँसे टाङटिङ मार्ग हामी बनाउन सक्दैनौँ, हाम्रो वार्डको पैसाले पुग्दैन।
हजुर। हजुर। हजुर।
भोलि अर्को वार्डको चुनाव भएर आउँदा पनि आर्थिक भएन भने उस्ताको उस्तै हुन्छ होइन।
हुन्छ।
जो आए पनि अब समस्या त त्यही हो।
हो।
यो दुईवटा काम, एउटा त्यो मैले त्यो भने, अनि अर्को चाहिँ अहिले पम्पिङ सेटबाट पानीको कुरा गरेँ नि सर, हामीले त्यो पानी माथि तानेर वितरण गर्ने भने नि त्यो चाहिँ एकदमै तुरुन्तै गर्न सकिन्छ।
हजुर।
पानीको मुहान पनि एकदमै स्रोत राम्रो छ, सबै कुराहरू मिलेको छ।
हजुर।
त्यो पानीको त्यो जग्गा धनीले पनि हामीलाई मन्जुर नाम दिन्छु भनेर भन्नुभएको छ, पानी हामीले हेरेको छौँ। र त्यो दुईवटा काम चाहिँ अब यो नगरपालिका मार्फत प्रदेश सङ्घ कहाँबाट हुन्छ, त्यो दुईवटा काम चाहिँ गर्न सक्यो भने हाम्रो 50% समाधान हुन्छ यहाँको समस्या, अनि 50% मात्रै रहन्छ।
हजुर।
त्यति गर्दा 50% सकिन्छ। हो यसरी चाहिँ बुझिदिनु भयो र यसरी चाहिँ अगाडि बढाइदिनु भयो भने चाहिँ पक्कै पनि हुन्छ। यसपालिको बजेटमा अब अलिक हामी निकै अब प्रयास गर्छौँ हामी पनि। अब सर राजकुमार सरले पनि धेरै अनुभव गर्नुभएको छ यो भेगलाई होइन।
हो हजुर।
सरले पनि अब यस्तो छ है त्यहाँ भनेर भनिदिनु हुनेछ, पक्कै पनि भन्नुहुनेछ होइन।
हजुर, पक्कै पनि हामी यहाँको रिपोर्टिङ गर्नेछौँ, किनभने त्यो दुईवटा काम पानी र बाटो भयो भने, किनभने मैले यहाँ आएर यसो बुझ्दाखेरि पानीको पनि अभावै जस्तो बुझ्यो होइन।
यो बाटो साइडमा त नि यस्तो बिजोग छ कि सर, यो उपाय नै छैन क्या पछि पानी।
हजुर हजुर हजुर। हजुर।
हामीले यो हाम्रो वार्ड कार्यालयमा हामीले एउटा कार्यक्रम गर्दाखेरि अब हाम्रोमा आउने पनि त्यही पानी हो यो वार्डमा, वार्ड कार्यालयमा पानी नभएर हामीले बदलको पानी ल्याएर हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ।
हजुर। हजुर। हजुर हजुर।
1-1.5 महिना त पानी बन्द भयो।
बन्द भयो। अनि हजुर, किनभने त्यो काम त अब वडाबाट नगरबाट गर्न ठुलो बजेट लाग्ने भयो।
त्यस्तो समस्या छ सर। ठुलो बजेट पनि छैन सर त्यसको, करिब करिब त्यसको अहिले हामीले यो प्राविधिकसँग सल्लाह गर्दाखेरि 35देखि 40 लाखमा त्यो खानेपानी बन्छ।
हजुर। ए ए ए ए भनेपछि त त्यस्तो ठुलो बजेट पनि भएन रहेछ।
लागि पर्ने भन्दा मेयर साहबले चाहनु भने त सजिलै गर्न सकिन्छ
हजुर। अँ भनेपछि हजुर।
त्यसो सर होइन। त्यस्तै कुराहरू छ। अनि अब अघि थोरै कुरा छुट्यो कि त्यहाँ होइन सर, यो पर्यटकीय
हजुर। हजुर।
स्थानहरूलाई हामीले चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ नि हाम्रो यो 13 नम्बर क्षेत्रमा चाहिँ एक दुईवटा पर्यटकीय क्षेत्र एकदमै राम्रो छ।
हजुर हजुर। हजुर हजुर।
यो बोजोघारी पोखरी हामी भन्छौँ एउटा, त्यहाँ चाहिँ बोजोघारी पोखरी भएकोले त्यो प्रसिद्ध पनि छ, सबैले त्यो बोजोघारी पोखरी भनेपछि चिन्छन् पनि होइन।
हजुर।
त्यसलाई हामीले वार्डबाट केही लगानी गरेर त्यसलाई चाहिँ घेराबारा गर्ने काम, त्यसलाई सौन्दर्यीकरण गर्ने काम चाहिँ हामीले गऱ्यौँ,
हजुर।
तर त्योभन्दा बढी काम गर्न सकिएन। अब त्यसलाई चाहिँ अलिक बढी रकम गरेर त्यसलाई चाहिँ पर्यटकीय पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। पर्यटकीय पूर्वाधार हामीले घेराबारा गरिसक्यौँ, अब त्यसलाई चाहिँ अरू के के गर्ने कामहरू गरिसक्यौँ।
सौन्दर्यीकरण चाहिँ यहाँले सम्पन्न गर्नु। हजुर।
अब त्यसलाई चाहिँ पर्यटकीय पूर्वाधार निर्माण गर्ने र त्यसलाई चाहिँ हाइलाइट गर्ने, त्यसलाई चाहिँ अब प्रचार प्रसार राम्रो गर्ने त्यहाँ पुऱ्याएको छौँ। अर्को अब यहाँनिर ज्योति माध्यमिक विद्यालयको नजिकमा दुईवटा अत्यन्त सुन्दर पोखरीहरू छ, त्यसलाई पछि हामीले एउटै बनाएर व्यवस्थित गर्ने हो कि भन्ने पनि छ, साथीहरूसँग सल्लाह गरिरहेको छौँ।
हजुर। हजुर।
त्यसको लागि हामीले यसपालि घेराबाराको लागि भनेर हामीले यो वार्डकै पैसाबाट 5 लाख रुपियाँ छुट्याएको छौँ यसपालिको बजेटबाट।
हजुर।
र त्यसलाई अब हामी अरू अरू सङ्घ संस्थासँग पनि हामी अनुरोध गर्छौँ र नगरपालिकासँग पनि हामी सहयोग माग्छौँ होइन। यस्तै महत्त्वपूर्ण कामहरू चाहिँ हामीले गर्न सुरु चाहिँ गरेका छौँ सर, तर आर्थिक कम भएको कारणले हामीले भने जस्तो काम गर्न सकेका छैनौँ।
हजुर, भनेपछि जे होस्, तर अहिले अब यो पोखरी त हामीले हेर्दै आयौँ होइन, यो जोरपोखरी।
हजुर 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 लथालिङ्ग छ नि सर त्यहाँ।
ल हजुर। तर अब त्यो बनाउन सक्नु भने त राम्रो छ नि होइन?
राइट, धेरै राम्रो हुन्छ सर, धेरै धेरै।
श्री अन्तुको जत्रै पोखरी जत्रै छ।
अब यो पोखरी भन्ने कुरा यति महत्त्वपूर्ण रहेछ सर।
हजुर। हजुर।
अब अरू अरू साथीहरूले भन्दा, अरू क्षेत्र अरू जिल्ला है साथीहरूले भन्दा यो पोखरी भन्ने कुरा चाहिँ मान्छेले पोखरी बनाउँदा पनि बनेको छैन। कति पोखरी बनाएर पानी ल्याएर हुलेर त्यो प्राकृतिक जस्तो हुँदो रहेछ क्या।
हुँदैन।
प्राकृतिक पोखरी चाहिँ नि त्यो छुट्टै त्यसको मान्यता हुन्छ।
हजुर हजुर।
त्यो पोखरीलाई व्यवस्थित गर्ने काम चाहिँ हाम्रो जिम्मेवारी हो, हामीले गर्न सकेको छैनौँ।
हजुर।
यसमा हामीले गल्ती नै हो भयो भन्नुपर्छ, स्थानीय बासिन्दाहरूसँग सकिएन नै भन्नुपर्छ।
हजुर।
तर नसक्नुको कारण हाम्रो नियत खराब चाहिँ होइन, हामी गर्ने पक्षमै छौँ, तर हामीसँग आर्थिक अभावले गर्दा अघि मैले सरलाई भने करोडौँ रुपियाँको चाहिँ, करोडको चाहिँ एउटा वार्षिक आम्दानी करोडको चाहिँ आउँछ, योजनाहरू करोडको आउँछ तलबाट होइन।
योजना आउँछ।
9वटा टोल छ, 9वटा टोलबाट चाहिँ योजना माग्नुपर्छ नियमअनुसार।
हजुर।
योजना माग्दाखेरि करोडभन्दा बढीको योजनाहरू आउँछ, हामीले 18 लाखमा बसेर बाँड्नुपर्छ, 15 लाखमा बसेर बाँड्नुपर्छ।
हजुर। हजुर। हजुर।
अनि कसरी सकिन्छ सर काम गर्न?
हो।
सकिँदै सकिँदैन, सकिँदैन,
अनि ती योजनाहरू पुरा गर्न त बाहिरबाट आएन भने त गाह्रो रहेछ।
गाह्रो छ, सकिँदै छैन।
हजुर। पर यो सुके पोखरी भन्ने रहेछ नि, पोखरी सुकेर त्यो के भएर सुक्यो त्यो?
ए सुके पोखरी, सरले एकदम राम्रो कुरा राख्नुभयो होइन।
हजुर। हजुर। हजुर।
सुके पोखरी चाहिँ त्यो सर त्यो चाहिँ एकजना पहिला चाहिँ के भयो भने सर, त्यो पोखरी पहिला मैले थाहा सानोमा जाँदाखेरि चाहिँ त्यो पोखरी जमेर माथि त्यो बाटो छ नि अहिले, त्यो बाटोबाट पानी बग्थ्यो बर्खा, त्यस्तो पोखरी थियो पहिला त्यहाँ।
हजुर। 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 ए हजुर।
त्यतिखेर त्यहाँ करफोकमा हामी पढ्थ्यौँ।
हजुर।
करफोक पढ्दाखेरि करफोक पढ्ने चाहिँ त्यहाँका चाहिँ बाहिरका मान्छेहरू आउँथे होइन, विदेशीहरू आउँथे करफोक पढाउनलाई त्यतिखेर होइन, उहिलेको कुरा।
हजुर। हजुर।
तिनीहरू पौडी खेल्न त्यहाँ आउँथे।
ए हजुर।
पोखरी थिएन अरे कहीँ पनि, एउटा पोखरी यहीँ मात्रै, एउटा पोखरी यो पर उसमा थियो अरे, त्यो हाम्रो के यो पाथिभरादेखि तल छ नि त्यहाँ थियो क्या पहिला, एउटा त्यहाँ थियो भन्थे।
हजुर। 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 हजुर।
त्यहाँ चाहिँ के पोखरी, हाँस पोखरी के भन्थे, हाँस पोखरी के भन्थे।
हाँस पोखरी। हजुर।
अब अर्को सुके पोखरी हो, यहाँ चाहिँ त्यति पानी थियो अरे।
हजुर। हजुर। हजुर।
अनि त्यो करिब करिब यो 51 52 53 सालतिर एकजना बालक एउटा बच्चा त्यहाँ खसेर मर्नुभयो, मऱ्यो क्या।
ए हजुर। हजुर।
एकजना बोर्डिङ पढ्ने विद्यार्थी अचानक त्यहाँ चाहिँ अब कसैले भेटेन, अब स्कुलबाट बिदा भएपछि जाँदै गर्नुभएको घर के भएर त्यो त्यहाँ परेर उहाँको चाहिँ उहाँ मर्नुभयो होइन।
हजुर। ए 50-52 सालतिर। हजुर।
50-52 सालतिर कुरा हो।
हजुर।
त्यसपछि त्यो पोखरी क्रमशः सुकेर गयो, क्रमशः सुकेर गयो, क्रमशः सुकेर गयो।
ए ए ए
अब हिउँद भएर त त्यो अहिले त पानी नै जम्दैन त्यहाँ होइन।
जमिन। हजुर।
के भयो त्यहाँ समस्या होइन, होला त्यस्तो दैविक कुरा होला, के होला होइन, त्यस्तो केही होला, त्यसरी सुकेर गयो।
हजुर। हजुर। होला। हजुर।
अनि त्यसलाई हामीले के गर्यौँ भन्दा अब तिनवटा पोखरी हाम्रो अरू छ, अब यहाँ चाहिँ यसलाई चाहिँ खेल मैदानमा चाहिँ अगाडि बढाउँ भनेर हामीले सल्लाह गऱ्यौँ।
हजुर। ए ए ए हजुर।
अनि ज्योति माध्यमिक विद्यालयमा अब 12 क्लाससम्म पढ्ने विद्यार्थीहरूलाई उहाँहरूलाई आवश्यक पनि छ क्या एउटा ग्राउन्डको।
हजुर। हजुर।
अनि हाम्रो पहिलाको नगर प्रमुखज्यूले चाहिँ एक वार्ड एक ग्राउन्ड पनि भन्नुभएको थियो नि त, एक वार्ड एक खेल मैदान उहाँको त्यो थियो क्या एउटा, उसको त्यो सिद्धान्त थियो र हामी पनि त्यसमा सपोर्टमा थियौँ।
हजुर। स्लोगन थियो। हजुर।
अनि एक वार्ड एक खेल मैदानलाई त्यसलाई कायम गरौँ, अरू तिनवटा पोखरीलाई चाहिँ हामी व्यवस्थित गरौँ। अरू तिनवटा पोखरीको चाहिँ फेरि स्रोतै छ त्यहाँ, चाहिँ स्रोत चाहिँ रहन्छ सर, त्यो चाहिँ जमेर पोखरी भएको रहेछ, त्यहाँ उम्रेको चाहिँ रहन्छ।
हजुर। हजुर।
अब ओह्रको पोखरीहरू भने चाहिँ उम्रेको छ त्यहीँ मूल, त्यो भएर त्यो पोखरी गयो। अनि त्यस पछाडि हामीले केही लगानी पनि भयो बिचमा, त्यो पोखरी हटिसकेपछि त्यहाँ अलिकति अगाडि यो कुरा होइन, यो सङ्घीयता लागू नभइकन अलिक अगाडि कुरा, त्यहाँ अलिअलि खर्च पनि साथीहरूले गर्नुभयो, निर्माण पनि गर्नुभयो, त्यहाँ भलिबलहरू खेलाउने काम पनि भयो। त्यहाँ चाहिँ हाम्रो पहिलाको नगर प्रमुखज्यूले आएर यसो उद्घाटन पनि गर्नुभयो, अलिअलि आश्वासन पनि दिनुभयो होइन। र त्यसलाई खेल मैदान बनाउनेमा हामी पुग्यौँ। अनि खेल मैदान त्यसलाई बनाउने भनेर हामीले एकचोटि यहाँबाट वार्डबाट 2 लाख रुपियाँ छुट्यायौँ त्यो खेल मैदान त्यहाँ बनाउने, अलिकति व्यवस्थित गर्ने भनेर। त्यो पैसा चाहिँ अब त्यो कम्ती भयो भनेर त्यो साल काम भएन। फेरि अर्को साल चाहिँ नगरपालिकाले 4 लाख रुपियाँ त्यहाँ चाहिँ विनियोजन गरौँ। 4 लाखले चाहिँ अब अलिकति काम चाहिँ हुन्थ्यो। त्यो पनि भरे के भयो भन्दाखेरि त्यहाँ 3जना चाहिँ नागरिकहरू त्यहाँ बस्नुहुन्छ यतापट्टि, त्यो पोखरी एरिया छ त्यहाँ करिब करिब 8 रोपनी छानाभर जग्गा छ त्यो पोखरीको, त्यो पोखरीकै जग्गा, सार्वजनिक जग्गा, सरकारी जग्गा।
हजुर। हजुर।
त्यो जग्गामा यतापट्टि 3टा घर, यतापट्टि भित्तामा भएको थोरै भेट्छ, यतापट्टि 3टा घर चाहिँ त्यो भित्र पर्नुहुन्छ होइन।
हजुर।
अनि हामीले के गर्यौँ भन्दाखेरि त्यो 4 लाख पनि त्यहाँ काम गर्न सकेनौँ, त्यो विवाद आउँछ होला भन्ने पनि भयो।
हजुर।
अनि माथि नगर प्रमुखसँग हामीले यहाँबाट हामी 5जना वार्ड सदस्यहरू गयौँ, कुराकानी गऱ्यौँ। त्यहाँको त्यो बासिन्दाहरूलाई चाहिँ कुनै एउटा सुविधाहरू दिएर भए पनि त्यहाँबाट उहाँहरूलाई चाहिँ हटाएर त्यसलाई चाहिँ ग्राउन्ड बनाइयो भने पछिसम्म हाम्रो भविष्यलाई विद्यार्थीहरूको लागि राम्रो हुन्छ, त्यहाँका युवा युवतीहरूलाई राम्रो हुन्छ भनेर हामीले कुरा राख्यौँ। उहाँले अलिक प्रयास गर्छु भन्नुभयो, त्यति प्रयास भएन क्या, त्यति प्रयास भएन।
हजुर।
अहिले चाहिँ के भएको छ भने सर, त्यो अस्ति यो सार्वजनिक जग्गाहरूको रिपोर्टहरू माग्यो नि अहिलेको सरकारले, अनि सिडिओ कार्यालय मार्फत परिपत्र पनि भयो।
हजुर।
अनि हामीले चाहिँ हाम्रोमा चाहिँ त्यो तिनवटा चाहिँ पर्छ, त्यो तिनवटा पर्छ।
ए ए हजुर।
त्यो चाहिँ
त्यसलाई चाहिँ खेल मैदानै बनाउनु पाए राम्रो पनि हुने रहेछ।
त्यसलाई खेल मैदान बनाउनु पायो भने त खेल मैदान बनाउने कुरामा त्यहाँ बसेका बासिन्दाहरूलाई मैले जबरजस्ती हट्नुपर्छ म भन्दिनँ, तर उहाँहरू पनि एउटा जिम्मेवार नागरिक हुनुहुन्छ, उहाँहरूले पनि पक्कै महसुस गर्नुभएको छ यहाँ खेलकुद चाहिन्छ, हाम्रो एउटा उच्च मावि यहाँ छ, त्यहाँका विद्यार्थीहरूलाई हामीलाई यहाँ पक्कै पनि चाहिन्छ भन्ने होला।
हजुर। हो।
धेरै युवा युवतीहरूले चाहिँ अब त्यहाँ भलिबल कहिले चाहिँ खेल्नुहुन्छ, प्रतियोगिता गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ होइन, आवश्यकता छ।
छ।
पक्कै त्यहाँ बस्ने तिनजना साथीहरूलाई पनि त्यो महसुस चाहिँ भएकै छ। मैले चाहिँ नगरपालिकाले त्यहाँ चाहिँ समन्वय गरिदियोस्, उहाँहरूलाई पनि एउटा उचित व्यवस्था गरोस् नगरपालिकाले, र हामीलाई पनि त्यो ठाउँ खाली होस् भन्ने पक्षमा चाहिँ हामी छौँ। त्यो मेरो मात्रै होइन सर, हाम्रो वडापालिकाका जनप्रतिनिधिहरू सबैको चाहना त्यो छ है।
हजुर हजुर। हजुर हजुर। किनभने त्यो खाली भयो भने, किनभने सार्वजनिक जग्गै रहेछ त्यो अब।
जग्गा हो, त्यो त आठो पनि छाना जग्गा छ, क्लियर छ। त्यो के भएको छ भने मैले हाम्रै यही हाम्रो कार्यकालमा नगरपालिकाबाट अमिन ल्याएर छुट्याएको छु।
हजुर हजुर।
त्यो छुट्याएको बेला तपाईँको 28-29 जना मान्छेले चाहिँ साइन गर्नुभएको छ, यो नगरपालिकाका यो वार्डले छुट्याएको यो नापी एकदम ठिक छ भनेर साइन गर्नुभएको छ। त्यो वरिपरिको त्यो घर बस्नुभएको साथीहरूले पनि साइन गर्नुभएको छ।
हजुर हजुर।
हामीले नाप्दाखेरि सरकारी जग्गा यति हो भनेर उहाँले पनि भन्नुभएको छ होइन।
हजुर।
खालि के छ भन्दाखेरि उहाँले घर बनाइहाल्नुभयो, अब निस्किन अहिले गाह्रो भयो।
बनाइहाल्नुभयो।
अब यसलाई चाहिँ के गरेर मिलाउने भन्दाखेरि नगरपालिकाले वडापालिकाले नगरपालिकालाई अनुरोध गरौँ, नगरपालिकाले उहाँहरूसँग बसाएर हामीलाई समन्वय गरिदिनुपर्छ।
हो, किनभने
त्यति हुने बित्तिकै हाम्रो त्यो उहाँले ठाउँ पनि खाली गरिदिनुहुन्छ र हामीले यो विद्यालयका विद्यार्थीहरूलाई पनि हामीले पटक पटक जवाब दिनु पर्दैन, एकदमै राम्रो हुन्छ सर।
हजुर हजुर। सबैको लागि राम्रो हुने हो नि त्यो खेल मैदान भयो भने त, किनभने उहाँहरू हजुर हजुर हजुर।
त्यसको सरले त्यसको इतिहास बुझ्न खोज्दाखेरि मैले भनेको हो, त्यो आवश्यक पनि थियो भन्नु मैले।
हजुर हजुर।
त्यो अब एक किसिम चाहिँ अब त्यो सिफारिस पनि हाम्रो भइसकेको छ।
भइसकेको छ।
अब के छ भन्दाखेरि नगरपालिकाले त्यसमा नगरपालिकाले त्यो गरिदियोस् हामीलाई।
उहाँहरूलाई अर्को ठाउँ स्थानान्तरण गर्न मिल्यो नि त। हो।
नगरपालिकामा हामी सल्लाह गरिरहेछौँ, हामी फेरि पनि एकचोटि हामी पाँचैजना हामी जान्छौँ, अहिलेको हाम्रो कार्यवाहक नगर प्रमुखसँग हामी कुराकानी गर्छौँ र उहाँले चाहिँ यसलाई त्यो उहाँ साथीहरूलाई राखेर हामीलाई राखेर होइन मध्यस्थ गरिदिनुपर्छ।
हजुर हजुर हजुर। हजुर हजुर। उहाँहरूको अरू ठाउँ जग्गा पनि त होला, के छ?
छ छ छ सर, होइन उहाँहरूको छ, उहाँहरू त्यसो ठ्याक्कै सुकमा नि होइन होइन, अब जग्गामा जमिन छ, उहाँले पनि केही न केही महसुस गर्नुभएको छ होला होइन।
त्यसो भए त झन् सहजै हुने रहेछ। हजुर। ए हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
उहाँहरूलाई त्यत्तिकै निकाल्नुपर्छ भनेर म भन्दै भन्दिनँ, उहाँहरूलाई पनि केही व्यवस्था हामीले गर्नुपर्छ।
हो हो। व्यवस्था गरेर निकाल्नुपर्छ भन्ने। हजुर हजुर हजुर।
त्यही छ सर।
त्यही त मैले हिजो पनि हेर्दै आएँ त्यहाँ होइन।
हजुर हजुर हजुर
अब त्यहाँ अलि मासतिर हाम्रो रुपेनजीले मजाले खेती पनि गर्नुभएको रहेछ, आरुचाहरू टिपेर मजाले खाइयो पनि हामीले त्यहाँ।
हजुर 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 रुपियाँ छ त, छ त, एकदमै राम्रो छ सर। त्यो त हाम्रो पुरानो वडा अध्यक्षज्यू त एकदमै
हजुर। पिलर के सिमेन्टकै पिलर लगाएर चाहिँ खेती पनि गर्नुभएको रहेछ, इस्कुस खेती होइन।
हो त, हो त, इस्कुस, इस्कुस,
त्यो त उहाँकै आफ्नै जग्गा भइगयो, त्यो त त्यहाँभन्दा माथिको कुरा।
हजुर हजुर हजुर
अब उहाँको एकदम सफल किसान हुनुहुँदो रहेछ उहाँ पनि।
एकदम सर,
हजुर। र अब त्यो मैले चाहिँ देखेको त्यो जुन त्यो सुके पोखरी होइन, अब त्यसलाई पोखरीकै रूपमा कायम राख्नुभन्दा पनि खेल मैदानै बनाउँदा राम्रो हुने रहेछ।
एकदम सर।
हजुर
त्यसलाई पानी बाहिर ल्याएर हालेर त्यो उ गर्न पनि गाह्रो छ, त्यो पानी त्यहाँ रहँदैन पनि, उँधो पनि अब त्यो माटो धेरै हालिसकेको छ पहिले, त्यो अब त्यहाँ पोखरीको लागि उपयुक्त छैन, त्यो खेल मैदानको लागि उपयुक्त छ सर।
हजुर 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 हजुर
त्यो खेल मैदानै त्यहाँ निर्माण गर्नुपर्छ। त्यो त्यति भयो भने हाम्रो 13 नम्बरको लागि एउटा खेल मैदान हुन्छ, एक वार्ड एक खेल मैदान भन्ने एजेन्डा चाहिँ हाम्रो पुरा हुन्छ त्यति गऱ्यो भने।
हजुर हजुर हजुर। त्यही त अब यहाँ आज हामी होइन यो उद्घोषण तालिममा सहभागी हुन आएका थियौँ।
हजुर हजुर
उद्घोषण तालिममा एज ए प्रशिक्षकको रूपमा हाम्रो साथी जयजी र मलाई यहाँले यहाँको टिमले भनौँ न निमन्त्रणा गरिदिनु भयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई। र यहाँ आउने क्रममा अब जस्तै उद्घोषण तालिममा सहभागी हुने क्रममा एकजना नानी निरियम आचार्य हिजो आउनुभएको थियो, आज आउनु भएन, किन भन्दा उहाँको बाबाको दुःखद निधन पनि भएछ होइन, त्यसप्रति पनि हामी हार्दिक श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छौँ।
हजुर हजुर एकदम एकदम सर, एकदम
र अब उहाँको क्यान्सरजन्य कारणबाट नै निधन भएको रहेछ। यो क्यान्सरको घटना चाहिँ निकै बढिरहेको हामीले पाइरहेका छौँ। यसमा डाक्टर साहबहरूले भन्दाखेरि अलिकति अब विषादीको प्रयोग र विषादीयुक्त खाना खान बाध्य भएर पनि हो भन्ने छ। यहाँ 13 नम्बर पनि धेरै किसानहरू हुनुहुन्छ, के छ?
ठिक छ सर। यसमा यो मेरो त्यो हिजो स्वर्गारोहण हुने व्यक्ति चाहिँ मेरो भतिजा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँको चाहिँ म अब उहाँलाई म समवेदना व्यक्त गर्न चाहन्छु होइन। उहाँको चाहिँ अब घटना घट्यो, अब बिचरा अब के गर्नु होइन, अब लामो समयदेखि चाहिँ बिरामी हुनुहुन्थ्यो, अब उपचार पनि गर्नुभएकै हो, उपचार गर्दा पनि केही उपाय भएन, उहाँले अब रोगलाई जित्न सक्नु भएन, रोगले उहाँलाई जित्यो, त्यो भयो, त्यो दुःखद घटना भयो।
हजुर हजुर बस भयो। हजुर
हामी सबै वडा परिवार, वडाका कर्मचारी, वडा सदस्यज्यूहरू सबै हामी एकमुष्ट हामी शोकमा छौँ होइन, दुःख व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ।
हजुर
अब त्यसलाई चाहिँ शक्तिमा बदलेर त्यसलाई समाधान गर्ने त्यो परिवारमा शक्ति मिलोस् भन्ने शुभकामना पनि राख्छौँ।
भावना राख्छौँ होइन।
हजुर।
र अब यो क्यान्सरको बारेमा सरले भन्नुभयो है, हामीलाई पनि यो क्यान्सरको बारेमा चाहिँ अलिक बढी नै भयो सङ्ख्या होइन सर।
हजुर।
यो 13 नम्बरमा मात्रै यस्तो भएको होइन होला, इलाम जिल्लामा अलिक बढी नै भन्छन्।
हजुर।
अब यहाँ 13 नम्बरमै अहिलेसम्म हामीले 79 सालबाट काम गर्न सुरु गऱ्यौँ। यो 4 वर्षभित्रमै करिब करिब नयाँ बिरामीहरू 15-16 जना बिरामी भइसक्नुभयो क्यान्सर रोगी।
हजुर।
त्यसमा कति 8-9 जनाले त आफ्नो गुमाइ नै सक्नुभयो,
हजुर हजुर।
मृत्यु नै भइसक्नुभयो।
हजुर हजुर।
भनेपछि यसले चाहिँ त्यो भेटेपछि छोडेकै छैन क्या सर, जसलाई क्यान्सर लाग्यो त्यसले लगेरै छाड्छ, लगेरै छाडेको छ क्या अहिलेसम्म।
हजुर। हजुर हजुर।
अब अहिले पनि त्यो क्रमशः हरेक वर्ष एउटा आर्थिक वर्षमा चाहिँ 2 जना 3 जना थपिने गर्नुभएको छ यहाँ त्यस्तो खालको बिरामी। अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सक्ने भन्ने कुरो त हाम्रो पहुँचमा त यो भएन, यो त नेपाल सरकारले चाहिँ सोच्ने कुरा हो।
भएन। हो।
पटक पटक हामीले यो कतिपय गोष्ठीहरूमा, कतिपय चाहिँ यो अन्तर्क्रिया कार्यक्रमहरूमा यो विषय उठ्यो होइन। त्यहाँ चाहिँ डक्टरहरू, विषय विज्ञहरू हुनुहुन्थ्यो, त्यहाँ हामीले कुरा पनि उठायौँ, कुरा पनि उठ्यो, छलफल पनि भयो। अब त्यहाँ छलफल हुँदाखेरि चाहिँ अलिकति चाहिँ विषादीकै कुरा बढीभन्दा बढी चाहिँ विषादी प्रयोग गरेको कारणले चाहिँ यो क्यान्सर रोग चाहिँ लागेको हो भनेर एउटा निष्कर्षमा पुगिन्थ्यो क्या। त्यही मात्रै कारण त होइन होला, कारण त अरू पनि होला होइन। तर विशेष गरेर चाहिँ यो त्यो चाहिँ विषादी प्रयोग गरेको कारणले त्यो अलिक पछि त्यसको चाहिँ नतिजा देखिन्छ कि सर। जस्तै 10 वर्ष अगाडि, 8 वर्ष अगाडि त्यो विषादी प्रयोग गरेको त्यतिखेर चाहिँ अलिकति विचार नपुर्याइकन अलिकति होइन, हातहरू नमिलाइकन, आँखाको समस्या, चस्मा उयो मुखमा पनि त्यो मास्कहरू नलाइकन त्यो त्यतिखेर गर्ने चलन थियो नि त। त्यत्तिकै लगेर चियाबारीमा चाहिँ हान्ने चलन थियो, सब्जी खेतीमा त्यो त्यत्तिकै लगेर हान्ने चलन थियो। अहिले चाहिँ अब अलिकति मान्छे सुरक्षित पनि भयो, अहिले चाहिँ अलिक सुरक्षित भएर मान्छे काम गर्न थाल्यो होइन। त्यतिखेर त्यस्तो थिएन, यो मास्क लगाउनु चलनै थिएन, त्यसो भएर पनि होला है। अब यो यस्तो यो विषादी प्रयोग नगरेको ठाउँमा रोग कम्ती छ भने हामीले त्यहाँबाट अनुसन्धान गर्नु पऱ्यो होइन। अब हाम्रोमा रोग अलिकति बढी विषादी प्रयोग गरेको हामीले भन्नै पर्छ, गर्छौँ नि, गर्थ्यौँ नि हामी होइन। अहिले केही मात्रामा घटेको छ, अहिले किसानहरूले अलिकति होसियारी अप्नाउनु भएको छ, कम भएको छ।
हजुर।
अहिले चिया फ्याक्ट्रीहरू, चिया चाहिँ व्यवसायीहरूले पनि अब अनिवार्य त्यो गर्न नपाउने भनेर उहाँले भन्नुभएको छ।
हजुर।
त्यसो भएको हुनाले पनि अहिले अलिकति नियन्त्रणमा आएको छ। तर पनि यसमा अब के कारणले यसरी सङ्ख्या बढिराखेको छ होइन सर, अब यो चाहिँ अब सम्बन्धित विषयकै कुरा होला, सम्बन्धित विज्ञहरूकै कुरा होला।
हजुर। हो। हजुर। यसमा यो विषादी नियन्त्रण होइन, अलिकति विषादी कम प्रयोग गर्नको लागि अथवा प्रयोगै नगर्नको लागि के वडाले नगरले केही सचेतना गर्दैछ?
यसलाई चाहिँ नि सर, यसलाई चाहिँ हामीले यो विषादी अन्त्यको लागि चाहिँ यो चियासँग सम्बन्धित समिति गठन गरेर पनि हामीले त्यसमा पनि उयो गऱ्यौँ होइन।
हजुर। हजुर।
त्यतिखेर पनि यो प्रभावकारी हुन सकेन।
हजुर।
अब हामीले पछि पनि के गर्यौँ भन्दाखेरि अब यो चिया किसान, व्यवसायी होइन, अनि सम्बन्धित वडाका वडा प्रतिनिधिहरू संयुक्त रूपमा बसेर एक खालको छलफल गरौँ। त्यस पछाडि हामीले यो चिया लगायत यो अन्य जुन सब्जीहरू छ नि, सब्जीहरू यो टमाटर भयो, अकबरे खुर्सानी भयो, यो सबैमा अहिले प्रयोग गर्छ क्या मान्छेले, यो चियामा मात्रै प्रयोग गर्ने होइन, अरू चिजमा पनि प्रयोग गर्छ।
हजुर। हजुर।
त्यो कुरालाई चाहिँ हामीले जोगाउनुपर्छ। त्यसलाई चाहिँ अब के गरेर नियन्त्रण गर्ने भन्ने विषयमा छलफल चाहिँ हाम्रो भइराखेकै छ। नगर स्तरमा पनि हामी छलफल गरिरहेछौँ। नगरले पनि वार्डलाई पनि केही कुराहरू अधिकारहरू दिएको पनि छ, अनुगमन गर्ने कुराहरू, त्यहाँ समन्वय गराउने कुराहरू होइन, त्यो चाहिँ वार्डलाई पनि अधिकारहरू दिएको छ।
हजुर। हजुर।
र हामीले पनि त्यसरी नै समन्वय गरिरहेका छौँ।
हजुर।
हाम्रो चाहिँ दुईवटा कारखाना छ यहाँ, एउटा चाहिँ हाम्रो दिल्ली श्रेष्ठ भाइको छ, लक्ष्मी चिया कारखाना भन्ने, एउटा चाहिँ यहाँ हाम्रो विक्रम च्याम्जुङ चिन्नुहुन्छ नि सरले, विक्रम च्याम्जुङजीले चाहिँ यो अर्ग्यानिक उत्पादन गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ उहाँ चाहिँ अर्ग्यानिक बनाउनुहुन्छ क्या उहाँले चाहिँ, उहाँकोमा चाहिँ त्यस्तो समस्या पनि छैन, उहाँले चाहिँ अर्ग्यानिक मात्रै किन्नुहुन्छ, अर्ग्यानिक नै बनाउनुहुन्छ चिया पनि।
हजुर। ए हजुर हजुर।
त्यहाँ अलिकति किसानहरू थोरै हुनुहुन्छ, धेरै किसानहरू भएको चाहिँ हाम्रो दिल्ली भाइको कारखाना हो, लक्ष्मी टी भन्ने।
हजुर।
त्यहाँ पनि यसपालिदेखि हामीले अलिकति समन्वय गऱ्यौँ होइन, र उहाँहरूले अहिले चियाको गुणस्तरलाई अलिक सुधार्ने पनि भएको छ।
हजुर।
अहिले त्यो विषादीहरू प्रयोग गर्नेमा निकै टाइट गर्नुभएको छ, त्यसो धन्य नै अन्धै नै गर्नुभएको छ। अब विषादीको यो के अरे यो रासायनिक मल हुन्छ नि सर, रासायनिक मल चाहिँ उहाँहरूले प्रयोग गर्दै हुनुहुन्छ क्यार होइन, विषादी चाहिँ उहाँहरूले चाहिँ हटाउनु भएको छ।
हजुर।
र प्रचार प्रसार पनि भइरहेको छ। अहिले नगरपालिकाले पनि अस्ति हो क्या, नगरपालिकाबाट पनि यहाँ केही गाडी यहाँ एउटा त्यो यो भ्यानमा केमा चाहिँ प्रचार गरेर आइरहनु भएको थियो होइन, गुणस्तर चियाको लागि चाहिँ विषादीको अन्त्य के के भन्ने आइरहेको थियो।
हजुर।
यो प्रचार प्रसार पनि अलिक कम भएको कारणले पनि हो कि होइन। मैले चाहिँ के सोचेको छु भने यो वडा वडामा नि कम्तीमा हरेक आर्थिक वर्षमा किसानहरूसँग बसेर ठुलो छलफल गर्नुपर्छ। त्यहाँ चाहिँ सम्बन्धित मान्छेहरू विज्ञ पनि आउनुपर्छ, सम्बन्धित व्यवसायीहरू बस्नुपर्छ, किसानहरू धेरै बस्नुपर्छ, जनप्रतिनिधिहरू बस्नुपर्छ, अनि एक खालको चाहिँ सामूहिक छलफल गर्नुपर्छ। त्यो छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ र यसलाई अन्त्य नै गर्नुपर्छ।
ओहो।
यो चाहिँ विषादी अन्त्य नभएको कारणले थुप्रै यहाँ चाहिँ सम्भावनाहरू छँदाछँदै पनि हामीले त्यो काम गर्न पाएको छैनौँ। जस्तै मैले अघि पनि भने, यो हाम्रो यो 13 नम्बर वार्डको खानी भन्ज्याङ, गुराँसे अनि यो तल पिपल डाँडा मालमासे भन्ने क्षेत्र छ नि, यो क्षेत्रमा तपाईँको मौरी पालनको लागि अत्यन्त उपयुक्त ठाउँ छ।
हजुर।
अब त्यहाँ मौरी पालनको लागि हामीले तालिम पनि गरायौँ, 20 जना हाम्रो चाहिँ त्यहाँका किसानहरूलाई बोलाएर हामी तालिम पनि गरायौँ, एक एकवटा घार पनि हामी वितरण गऱ्यौँ होइन।
हजुर। हजुर।
तर समस्या के आयो भन्नुहुन्छ भने व्यावसायिक रूपमा काम गर्न चाहिँ अप्ठ्यारो भयो त्यहाँ।
ए हजुर।
हामीले व्यावसायिक रूपमा काम गर्नुहुन्छ भनेर गरेको हो नि तालिम त। उहाँहरूले 3-4वटा 4वटासम्म 5वटासम्म घार चाहिँ राख्नुभयो, व्यवसाय चाहिँ गर्न खोज्नु चाहिँ खोज्नुभयो, तर उहाँहरूले त्यो 20 25वटा 100वटासम्म घार राखेर गर्न सक्नु भएन।
हजुर।
के रहेछ समस्या भनेर हामीले बुझ्दाखेरि त्यहाँ चाहिँ त्यो रासायनिक मल, के अरे रासायनिक मल भन्दा पनि विषादी प्रयोग गरिन्छ। त्यो टमाटरमा विषादी मल प्रयोग गरिन्छ, विषादी त्यो चाहिँ प्रयोग गरिन्छ, अनि अरू अरू यो चाहिँ फलफुलमा पनि प्रयोग गरिन्छ। त्यसले चाहिँ मौरीलाई चाहिँ समाप्त गर्दो रहेछ।
ए
मौरीलाई चाहिँ त्यो विषादी भएपछि मौरी चाहिँ ठहरै मर्दो रहेछ, अनि त्यो मौरी पाल्नलाई त्यो नहुँदो रहेछ।
हजुर हजुर।
मौरी पाल्नको लागि योग्य ठाउँ हुँदा हुँदै पनि विषादीले गर्दा मौरी पाल्न पाइएन। अब त्यहाँ कफी खेती हुन्छ होइन, त्यहाँ चाहिँ अब तपाईँको चाहिँ यो लिची खेती हुन्छ, सुपारी खेती हुन्छ होइन। अब त्यस्तो खेतीमा त्यसमा पनि मौरी त चाहियो नि त, मौरीले त त्यहीँबाट त गर्ने हो नि त। विषादी भएपछि त्यो नहुँदो रहेछ सर है। त्यो छ, विषादीलाई चाहिँ अन्त्य गर्नैपर्छ कुनै पनि हालतले।
त्यसको लागि प्रयासरत हुनुहुन्छ। अर्को शिक्षा स्वास्थ्यको थोरै कुरा गरौँ न। अब शिक्षा स्वास्थ्यको के छ यहाँ अवस्था?
शिक्षाको बारेमा सर, अब शिक्षामा चाहिँ अब त्यो हाम्रो छुट्टै हाम्रो केही त्यस्तो छ भनेर म भन्दिनँ होइन।
हजुर। हजुर।
अब हाम्रो एउटा तिनवटा हाम्रो विद्यालय यहाँ हाम्रो यो सामुदायिक विद्यालय भनेको हाम्रो तिनवटा, दुईवटा 5 कक्षासम्म सामुदायिक विद्यालय, एउटा ज्ञानोदय माध्यमिक विद्यालय आबी, अर्को चाहिँ यो कोलबोटे आबी होइन, दुईवटा हाम्रो चाहिँ आधारभूत विद्यालय, एउटा चाहिँ हाम्रो माध्यमिक विद्यालय 12 कक्षासम्म सञ्चालन भएको तिनवटा विद्यालयहरू छ होइन।
हजुर।
यसमा विद्यार्थी सङ्ख्या त्यस्तो धेरै छैन, अब कति छ 200सम्म होला मावि, यो माविमा। अरू विद्यालयमा अलिक कमै छ विद्यार्थी।
हजुर।
अब विद्यार्थी तल यो गाउँको विद्यालय चाहिँ अलिक घट्दो अवस्थामा छ, सङ्ख्या घट्दो अवस्थामा छ, विद्यार्थी सङ्ख्या क्रमशः घटिरहेको छ।
हजुर।
त्यसलाई चाहिँ अब अलिकति प्रयास गर्दा पनि नहुन भइरहेको छैन कि अब जनसङ्ख्यै छैन नि त, जनसङ्ख्यै छैन, जनसङ्ख्या नभएपछि विद्यार्थी हुँदैन, विद्यार्थी क्रमशः घट्दो छ।
हजुर हजुर। हो, हुँदैन। यसमा स्वास्थ्यको के छ? स्वास्थ्य।
यो यसमा चाहिँ यो शिक्षापट्टिको चाहिँ अब अहिलेसम्म यो हाम्रो सूर्योदयकै समग्रमा हेर्दाखेरि राम्रो नतिजामा चाहिँ हाम्रो देखिँदैन होइन, नतिजा अलिक कमजोरै देखिन्छ।
ए हजुर।
त्यति हुँदाहुँदै पनि अब त्यहाँको शिक्षक शिक्षिकाज्यूहरूबाट अब काम गर्नुभएकै छ होइन सकेसम्म। अलिकति के देखेको छु मैले सर त्यसमा चाहिँ भने नि, यो विषयगत शिक्षकहरू हुनुहुन्छ नि, जस्तै गणितको सरहरू भयो, विज्ञानको सर भयो, अनि अङ्ग्रेजीको सरहरू भयो, यो विषय विज्ञ सरहरूलाई चाहिँ नि जिम्मेवारीमा राख्नु नहुने रहेछ हौ सर।
ए हजुर हजुर।
ठुलो जिम्मेवारी नि, जस्तै प्रहरको जिम्मेवारी।
हजुर हजुर।
हाम्रोमा यो ज्योति माविमा के देख्यो भने नि, उहाँहरूले त मलाई यो भन्दाखेरि अलिक उ गर्नुहुन्छ होला होइन, उहाँ शिक्षक शिक्षिकाज्यूहरूले त मैले बाध्य भएर भन्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यहाँ विगत वर्षमा चाहिँ एउटा अङ्ग्रेजीको सर हेड सर हुनुहुन्थ्यो, दिपक सर हुनुहुन्थ्यो, दिपक पौडेल, एकदम ट्यालेन्ट मान्छे हुनुहुन्थ्यो, क्षमता भएको मान्छे हुनुहुन्थ्यो, सबै कुरा हुन्थ्यो।
हजुर। हजुर। हजुर।
प्रह हुँदा पनि राम्रै काम गर्नुभयो।
हजुर।
उहाँकै विषय बिग्रियो एसएससीमा, उहाँकै विषय बिग्रियो, हेर्नुहोस् है, अङ्ग्रेजीमै बिग्रियो धेरै।
ए अब उहाँले पढाउन कम भ्याउनु भयो होला। हजुर। हजुर हजुर।
अब यसपालि के भएछ भने यसपालिको त्यहाँ ठगुराज सर हुनुहुन्छ, उहाँकै विषय गणित बिग्रियो फेरि यसपालि।
हजुर। ए
गणितमा मात्रै पास गरेको भयो भने थुप्रै विद्यार्थीहरू
भनेपछि त्यहाँ आफू प्रभाव भएपछि टाइम दिन पाउनु भएन होला है?
बढीभन्दा बढी खट्नुपर्ने, प्रहरको जिम्मेवारी पुरा गर्नुपर्ने, मिटिङ बैठक भ्याउनु पर्ने होइन, कहाँ कता गोष्ठी कहाँ जानुपर्ने भएको कारणले होला, उहाँहरूको आफ्नो व्यक्तिगत कारणले होइन, उहाँहरूको नियत होइन त्यस्तो गर्ने, तर के छ भने उहाँको जिम्मेवारीले गर्दा समस्या आयो क्या।
खट्नुपर्ने। हजुर। हजुर। भ्याउनु पर्ने। हजुर। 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 हो, सही कुरा भन्नुभयो यो चाहिँ है, अरूलाई पनि लेसन हुने भयो यो चाहिँ।
हो, वास्तवमा यो चाहिँ नगरपालिकाले सोच्नुपर्छ क्या।
हजुर। हजुर हजुर।
अब यो प्रले धेरै पढाउनु भ्याउनुहुन्न।
भ्याउनुहुन्न।
कुनै कुनै दिन 1 घन्टे 2 घन्टे पढाउनु पाउनु भ्याउनुहुन्छ होला, तर अधिकांश समयमा दिन पाउनुहुन्न।
हजुर। दिन पाउनुहुन्न।
अनि सर यसको लागि चाहिँ नि यो नगरपालिकाले नि एउटा ध्यान आकर्षण गर्नुपर्छ कि यो कुरामा। यो प्रहलाई कसरी हामीले प्रह कसरी बनाउने अनि प्रहलाई कस्तो जिम्मेवारी दिने भन्ने विषयमा चाहिँ अब अलिक ध्यान दिनुपर्छ र विषयगत शिक्षकहरूलाई चाहिँ विषयमै उहाँहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ।
हजुर हजुर।
त्यस्तो भयो भने चाहिँ हाम्रो स्कुलमा परिवर्तन आउँछ, धेरै परिवर्तन आउँछ सर।
हजुर हजुर।
यो चाहिँ मैले अनुभव गरेको कुरा हो।
हजुर।
अरूतिर तपाईँले धेरैतिर अब हेर्नुभएको छ होइन कस्तो छ। अब यो विषय चाहिँ महत्त्वपूर्ण विषय हो।
सही कुरा।
हामीले धेरै समय यो 13 नम्बर वार्डको स्वास्थ्यको लागि हामीले धेरै समय बाहिर जानु पऱ्यो। कति यहाँका स्थानीय बासिन्दाहरू तिन गरे गएर उपचार गर्नुभयो।
हजुर।
अब कति चाहिँ अब हामी पर 14 नम्बर मात्रै थियो बतासेमा, उहाँ जानु पर्थ्यो। यहाँ चाहिँ थिएन क्या, यहाँ अस्थायी चाहिँ स्वास्थ्य कार्यालय पनि थिएन यहाँ।
हजुर।
अनि हामीले चाहिँ अब यो एउटा पोखरीमा एउटा पछि स्थापना भयो, त्यहाँ चाहिँ अहिले 3 जना कर्मचारी हुनुहुन्छ। त्यहाँ चाहिँ अब यो के भन्छ यसलाई, उपस्वास्थ्य केन्द्र के भन्छ यसलाई, उपस्वास्थ्य केन्द्र भन्छ क्या होइन, सुकै पोखरी उपस्वास्थ्य केन्द्र छ।
हजुर। उपस्वास्थ्य केन्द्र होला। हजुर।
यो केन्द्र हामीले यहाँ स्थापना गऱ्यौँ।
हजुर।
हामीले करिब भन्न यो कहिले भन्नु सर 80 सालतिर होला होइन।
हजुर। हजुर।
हामी निर्वाचित भएर आएपछि एक वर्ष पछाडि हामीले यो स्थापित गऱ्यौँ, उद्घाटन गऱ्यौँ। अहिले राम्रो छ सर। अहिले त्यो त्यहाँका त्यो कर्मचारीहरू मुख्य गरेर त्यो डक्टर्स पनि राम्रो हुन्छ। अनि त्यहाँ अरू दुईजना अरू महिला त्यहाँ चाहिँ हुन्छ होइन, कर्मचारी हुन्छ, उहाँहरूले राम्रो गर्नुभएको छ। अहिले हाम्रो त्यो अस्पतालमा चाहिँ दिनको झन्डै 25 जना, हरदरमा हाम्रो महिनाको 500 भन्दा माथि सेवाग्राहीहरूले सेवा लिनुहुन्छ र त्यहाँ चाहिँ थुप्रै औषधिहरू निःशुल्क पाउने औषधिहरू पाउनु भएको छ, प्रेसरकोदेखि लिएर। अनि अब हाम्रो नेपाल सरकारले दिने हुन्छ नि कतिपय कति खालको होइन, 98 खालको भन्ने छ क्या त, तर त्यति नभए पनि कतिपय चाहिँ अब निःशुल्क पाउने औषधि उहाँहरूले पाउनु भएको छ। प्रेसरको जाँचहरू धेरै मान्छेले गर्नुभएको छ। हाम्रो यो वार्डमा चाहिँ यो प्रेसरका बिरामीहरू झन्डै 80 जना भन्दा बढी हुनुहुन्छ होइन। अनि प्रेसरको चाहिँ औषधि मैले कार्यपालिकामा कुरा उठाएँ एकचोटि यो विषयमा। एकचोटि त प्रेसरको औषधि निःशुल्क आउँथ्यो, बिचमा बन्द भयो।
हजुर।
अनि मैले कार्यपालिकामा उठाएँ क्या, पछि पैसै नभएर चाहिँ त्यो चाहिँ नभएको भन्ने हामीले जवाफ पाइयो होइन। तर प्रेसरको बिरामीहरूलाई चाहिँ नियमित दबाई खानुपर्ने, त्यो दबाई चाहिँ अहिले चाहिँ फेरि उपलब्ध हुन सुरु भएको होला होइन।
हजुर।
त्यो चाहिँ अब त्यसमा त्यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ नगरपालिकाले पनि होइन।
हो।
नगरपालिकाको अब नगरको चाहिँ अस्पतालको अब त्यहाँको चाहिँ अध्यक्ष नि हाम्रो नगर प्रमुख चाहिँ हुनुहुन्छ, उहाँले नि त्यो व्यवस्था मिलाउने कुरा हो।
हजुर।
र यो सबै वार्डहरूमा चाहिँ यो मुख्य गरेर प्रेसरको बिरामीहरूलाई चाहिँ नियमित औषधि त्यो चाहिँ निःशुल्क पाउने व्यवस्था रहेछ होइन, व्यवस्था रहेछ।
हो। व्यवस्था मिलाउनु पर्यो। हजुर।
त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कमी गर्नु चाहिँ हुँदैन, त्यसलाई चाहिँ निरन्तर दिइरहनुपर्छ। र अरू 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 पनि त्यो निःशुल्क पाउने औषधिहरू पर्याप्त मात्रामा हस्पिटलमा दिनुपर्छ।
हजुर।
हस्पिटलको बारेमा कुनै हाम्रो नराम्रो छैन, राम्रो छ।
हजुर। हुन्छ, लगभग अन्त्यमा होइन। अब यहाँले अघि मलाई भन्दै हुन्थ्यो झन्डै 40 वर्षदेखि यहाँ समाजसेवामा हुनुहुन्छ होइन, कतिपय अवस्थामा जित्नुभयो होइन, कतिपय अवस्थामा हार्नुभयो, जिते पनि हारे पनि निरन्तर खटि नै रहनु भएको छ।
हजुर हजुर हजुर।
यो भनेको चाहिँ यहाँलाई अब यहाँको निरन्तर कामले जनताले यहाँलाई विश्वास पनि गरिरहनु भएको छ। अन्त्यमा के भन्नुहुन्छ?
सर म अब अन्तिममा होइन, मैले धेरै कुरा राखिसकेँ होइन, सबै त मैले समेट्न सकिनँ होला यो थोरै समयमा होइन, घन्टौँ लाग्न सक्छ, सबै रेकर्ड पनि आफै उतार्नु पर्ने हुनसक्छ।
हजुर। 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 हजुर।
अब यो सरले राखेको प्रश्नमा चाहिँ अब यो मैले अघि सरले भन्नुभयो, मैले 43 सालदेखि मैले सामाजिक काम गर्न सुरु गरेँ होइन।
हजुर।
43 सालदेखि चाहिँ यो सामाजिक काममा म प्रवेश गरेँ। त्यस पछाडि 5वटा चाहिँ यो स्थानीय तहको निर्वाचनमा मैले भाग लिएछु होइन।
हजुर।
5वटा निर्वाचनमा भाग लिन थालेँ। 3वटा निर्वाचनमा म निर्वाचित भएर काम गरेँ, 2टा निर्वाचनमा म पराजित भएँ।
हजुर।
मैले पराजित भए पनि काम गरेँ। मैले यो आफ्नो पहिला चाहिँ गाविस हुँदाखेरि गाविसभरि नै काम गरेँ, त्यहाँ हारे पनि काम गरेँ। अहिले वडापालिका भएपछि पनि मैले बिचमा 74को निर्वाचनमा म पराजित भएँ होइन।
हजुर।
तर मैले काम गरिरहेँ। स्थानीय बासिन्दाहरूको समस्या के छ गएर बुझ्ने होइन, अनि माथि नगर प्रमुखसँग कुराकानी गर्ने, योजनाहरू त्यहाँनिर पार्ने, ती कामहरू मैले गरिरहेँ होइन। नगर प्रमुखसँग मेरो सम्बन्ध राम्रै थियो होइन, अहिले पनि नराम्रो छैन, राम्रै छ। र हाम्रो नगर प्रमुख, पहिलाको नगर प्रमुख हाम्रो रणबहादुर सर, उहाँ पनि केही गरौँ भन्ने मान्छे, अलिकति क्षमता भएको मान्छे, ज्ञान भएको मान्छे होइन, एकदमै त्यो गर्न उहाँले चाहनुभयो भने चाहिँ गर्न सक्ने मान्छे हो। उहाँले एउटा सूर्योदय नगरपालिकालाई चिनाउने काम पनि गर्नुभयो।
त्यो हामीले प्रशंसै गर्नुपर्छ।
हजुर।
जसले पनि राम्रो काम गरेकोलाई प्रशंसै गर्नुपर्छ, उहाँलाई म प्रशंसा गर्न चाहन्छु। र मुख्य गरेर मेरो कुरामा चाहिँ अब मैले 43 सालदेखि लगातार अहिलेसम्म मलाई मतदान गर्नुहुन्छ होइन, मलाई मतदान गर्ने लक्ष्मीपुरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण लक्ष्मीपुरवासीहरू, त्यसपछि यो चाहिँ सूर्योदय वार्ड नम्बर 13 का बासिन्दाहरू, यहाँका चाहिँ मतदाताहरू, जसले मलाई विश्वास गरेर पटक पटक मलाई जिम्मेवारी दिनुभयो होइन, त्यसको लागि म आभार व्यक्त गर्छु। उहाँहरूले गरेको त्यो जिम्मेवारीलाई कहिले पनि म अपमान गर्ने छैन। म जिन्दगीभरि बाँचुन्जेल म त्यो कुरामा तलमाथि गर्ने छैन। मैले राम्रो काम त गर्न सकिनँ होला होइन, नसके पनि नराम्रो काम म भर्सा गर्दिनँ। मलाई विश्वास गर्नुभएको पनि उहाँहरूले किन होला भन्दाखेरि यसले राम्रो काम गर्न सकेन भने नराम्रो चाहिँ गर्दैन है, यसले मान्छे बिगार्ने काम चाहिँ गर्दैन भन्ने हिसाबले पनि मलाई उहाँहरूले विश्वास गरेको होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
र अझै पनि अब मैले सकेसम्म म काम गरिरहेको छु। अब समस्या त छ, तर समस्या सबै कुरा यहाँ राखेर समाधान पनि हुँदैन सर है।
हजुर।
र अब यो सेवा गर्ने बानी लागिसकेपछि यति गर्न पाएँ, एउटा कसैको चाहिँ नागरिकता अल्झिरहेको छ कहीँ गएर, त्यो नागरिकता बनाइदिन पाएदेखि त्यसले चाहिँ भोलि सुविधा पाउने थियो भन्ने पनि हुँदो रहेछ होइन। त्यस्तै कतिपयको चाहिँ के समस्याहरू हुँदो रहेछ अड्किरहेको।
हजुर।
म यो पालिकाको वडा अध्यक्ष भइकिन सर, हाम्रो क्षेत्रमा 7देखि 8जना मान्छेले चाहिँ 60 वर्षभन्दा माथिको नागरिकता प्राप्त गरे।
हजुर। ए राम्रो काम। हजुर।
त्यो कसरी भएको छ भने सर, कतिको चाहिँ श्रीमान मरिसकेको पहिल्यै, छोराछोरी बाहिरतिर कता भएको, नागरिकता बनाउनै नरहेको रहे, सबै यो चाहिँ अङ्गीकृत नागरिकता होइन, यो चाहिँ वंशजको नागरिकता।
हजुर। हजुर। ए ए
त्यस्ता मान्छेहरू कोही चाहिँ अब बिरामी भएर उठ्नै नसक्ने त्यस्ता मान्छेलाई मैले सिधै लिएर गएर, म आफै लिएर गएर सिडिओ कार्यालयमा उहाँलाई चाहिँ गाडीमा लगेर उहाँका परिवारलाई लिएर गएर सँगै बसेर त्यो मुचुल्काहरू बनाउने पनि ती सिद्ध्याएर प्रहरीले रिपोर्ट पनि नगरिकन आफै बसेर पनि मैले गरिदिएँ होइन।
हजुर। हजुर।
हिजो अस्ति भर्खर पनि एकजना 70 वर्षको मान्छेको नागरिकता यहाँ मैले बनाइदिएँ होइन, म आफै गएर।
हजुर।
र यो चाहिँ मैले 8-9 जना मान्छेको चाहिँ नागरिकता हाम्रो चाहिँ यहाँको नागरिकहरू, नेपालको नागरिकहरू होइन, यो चाहिँ जन्मसिद्ध नागरिक होइन, वंशजका नागरिकहरू विभिन्न कारणले नागरिकता प्राप्त गर्न नसक्नु भएको, सुविधाबाट वञ्चित हुनुभएको व्यक्तिहरूलाई मैले नागरिकता बनाउन सफल भएँ होइन।
ए हजुर हजुर। विभिन्न कारणले नागरिकता नपाइरहनु भएको। हजुर।
उहाँहरूले चाहिँ अहिले मासिक रूपमा भत्ता पाउनुभएको छ।
हजुर।
त्यो चाहिँ मेरो लागि ठुलो उपलब्धि सम्झेको छु सर मैले।
हजुर हजुर। साह्रै राम्रो कुरा नि त त्यो त।
उहाँहरूले जे सम्झे पनि होइन, त्यो उहाँहरूले किन गर्नु भएन, किन बनाउनु भएन भन्दा नसकेर उपाय भएन, कसैले गर्दैन भनेपछि त गऱ्यो।
हजुर। हजुर। हो हो।
अनि 3टा केसमा त म आफै गएँ सर, आफै गएर सिडिओ सरलाई भनेर कुरा यस्तो भनेर त्यसरी काम गर्यो।
हजुर।
त्यो अत्यन्तै मलाई त्यो धेरै मैले धेरै गरेँ जस्तो लाग्छ क्या त्यो कुरा। मलाई त्यो एकदमै त्यो महसुस भइरहेछ। अब ती कम्तीमा ती साथीहरूले अब उनीहरू त कोही कसैको उसमा आसमा त बस्नु परेन नि त।
परेन।
अब त्यस्तो कोही चाहिँ अब पति नभएका एकल महिलाहरू पनि हुनुहुन्छ, त्यस्तो उहाँहरूले दुःख गरिरहनु भएको छ। अब उहाँलाई महिनाको 3000 रुपियाँ आउनु थालेपछि त उहाँहरूलाई त कम्तीमा बाँच्ने बेला त भयो नि।
भयो।
र त्यस्तो कुराहरू पनि छुटेको रहेछ क्या, यहाँ छुटेको रहेछ होइन।
हजुर।
बिचमा त अब ग्याप भयो। पहिला अब हामी गाविसमा काम गर्दाखेरि तपाईँको यो व्यवस्था थिएन। त्यतिखेर त हामीले म 54 सालमा गाविस अध्यक्ष हुँदाखेरि सर जम्मा 3 लाख रुपियाँ पैसा आउँथ्यो गाविसभरिमा।
हजुर।
अहिले हाम्रो 3टा वार्ड भएको छ त्यो होइन।
हजुर।
एउटा त हाम्रो यो हाम्रो साबिक वार्डको 5 नम्बर त उता दानाबारीतिर भयो नि, दानाबारीको वार्ड भयो नि त।
हजुर। अँ अँ।
त्योदेखि बाहेकै हाम्रो 2टा वार्ड छ।
दुईवटा वर्ष।
त्यत्रो क्षेत्र थियो, त्यतिखेर 3 लाख रुपियाँ आउँथ्यो होइन। त्यो 3 लाख रुपियाँमै हामीले सबै कामहरू गर्नु पर्थ्यो।
हजुर।
त्यसको अनुपातमा त अहिले त कति हो कति पैसा आएको हो नि त।
हजुर हजुर।
तर आवश्यकता पनि बढ्दै गयो, आम्दानी पनि भएको, आवश्यकता पनि बढ्दै गयो।
हो।
यिनै कुराहरू म राख्न चाहन्छु होइन सर। र म अझै पनि के अनुरोध गर्न चाहन्छु भने मलाई सहयोग गर्ने जुन साथीहरू हुनुहुन्छ, जुन मतदाताहरू हुनुहुन्छ, यो वडा नम्बर 13 का नागरिकहरू हुनुहुन्छ, लक्ष्मीपुरभरिका नागरिकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अझै पनि धेरै धेरै शुभकामना दिन्छु, धन्यवाद दिन्छु। उहाँहरूले दिएको जिम्मेवारीमा मैले तलमाथि गरेको छैन, गर्ने पनि छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सर। यिनै कुरा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हजुर दर्शकवृन्द, भर्खरै मैले कुराकानी गरेँ सूर्योदय नगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष हेमराज आचार्यज्यूसँग। हेमराज आचार्य जो एकजना करिब करिब झन्डै 40 वर्षदेखि सो क्षेत्रमा समाजसेवा, राजनीति लगायत गरिरहनुभएका व्यक्ति हुनुहुन्छ। उहाँले साबिक लक्ष्मीपुर गाविसको जनप्रतिनिधि अध्यक्षको रूपमा पनि काम गर्नुभएको थियो भने अन्य विभिन्न सेक्टरमा काम गर्दै गर्दै अहिले वडाध्यक्ष हुनुभएको छ। र यसभन्दा अगाडिको रोचक प्रसङ्ग मैले अघिल्लो राजकुमार दाहाल भन्ने पेजमा पनि हालेको थिएँ कि एक भोटले मात्रै, एक भोटको एक मतको अन्तरले तीर्थ आचार्यसँग उहाँ निर्वाचित हुनुभएको पनि हो। यो रोचक प्रसङ्ग पनि रहेको छ, त्यो अघिल्लो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। र आज मैले आदरणीय हेमराज आचार्यज्यूसँग कुराकानी गरेँ। यो अमूल्य समयको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा लिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।